हेलो, नमस्कार है सबैलाई। छोडिदिनु। सबैलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही। हामी आज स्पेसल फेसबुक लाइभमा आएका छौँ। तपाईँ सबैलाई आग्रह छ, हामी यो लामो समयसम्म यो राहतका लागि सरकारको राहत कोषमा हामीले जम्मा गर्ने राहतको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तपाईँ सबै साथीहरूलाई हाम्रो आग्रह छ, विनम्र अनुरोध छ कि हामीले म्याक्सिमम भन्दा यसलाई सेयर गरिदिनु होला सबै साथीहरूले। हामी फेसबुक पेजबाट पनि आज लाइभमा छौँ र आज यता हाम्रो फेसबुक एकाउन्टबाट पनि लाइभमा छौँ। हामी पेजबाट पनि लाइभ गरिरहेका छौँ र एकाउन्टबाट पनि लाइभ गरिरहेका छौँ। र आजको मुख्य विषयवस्तु भनेकै अब हामी सशक्त रूपमा राहतका लागि आजसम्म हामीले गरिरहेका कामहरू, कर्तव्यहरू जो गरिरहेका छौँ ती कर्तव्य सँगसँगै अब हामीलाई थप जिम्मेवारी आएको छ।
हेलो, हजुर हजुर भन्नुहोस्।
त्यो थप जिम्मेवारीका साथमा हामी चाहिँ अब देशैभरि एकपटक पुग्नुपर्ने अवस्था देखियो।
हजुर, को बोल्नु हुँदैछ?
हरेक ठाउँमा पीडितहरू रोएको अवस्था छ, खान नपाएर बरु लकडाउनले गर्दाखेरि हामी भोकै मर्छौँ कि भन्ने अवस्था छ।
हजुरको
ठाउँ ठाउँमा त्यो अवस्था सिर्जना भएको हुँदा हामीले चाहिँ के योजना बनायौँ भने हाम्रो तर्फबाट हाम्रा अभियन्ता साथीहरूले देश विदेशबाट जसरी सक्नुहुन्छ आफूले 100 रुपियाँ भए पनि, 200 रुपियाँ भए पनि, 400 रुपियाँ भए पनि, 300 रुपियाँ भए पनि हामीलाई उपलब्ध गराइदिन हामी अनुरोध गर्दछौँ।
हजुरको नाम के हो? तपाईँको फोन एकदम डिस्टर्ब आइरहेको छ त हजुरको। तपाईँ अलिक बाहिर निस्केर बोल्नुहोस् त, आवाज गुन्जिरहेको छ।
हामीले एकाउन्ट नम्बर ओपन गरेका छौँ, तपाईँको सबै पारदर्शिता हुनेछ। तपाईँ सबैलाई हाम्रो विनम्र अनुरोध छ, किनभने हामीले देशका करिब करिब जति जिल्लामा सकिन्छ, गाउँमा अलिक समस्या कम छ, अहिले खान नपाएर मान्छेको त्यति समस्या आएको छैन।
तपाईँको हल्ला आइरहेको छ यहाँ। को बोल्नुभएको, कहाँबाट?
सहरमा समस्या ज्यादा देखिएको छ। कोठा भाडा बस्ने, बिहान बेलुका दैनिक जीवनमा काम गरेर बस्ने मान्छेहरूको समस्या ज्यादा छ।
कहाँबाट को बोल्नु हुँदैछ?
त्यो भएर अनि अर्को भारतमा समस्या पनि छ, तिनीहरूलाई उद्धार गर्नका लागि कति धेरै कुरा गरिरहेका छन्, तर पनि हामीले गर्न सकेका छैनौँ।
कहाँ यो कुन ठाउँ हो? यहाँ म्यासेज गर्दैन है तपाईँले म्यासेज।
कारण किनभने सरकारले अनुमति नदिँदासम्म हामीले गर्न सक्ने अवस्था छैन। र एउटा जिल्लाबाट अर्को जिल्लामा कुनै पनि नागरिकलाई हामीले पठाउनु पर्ने हुन्छ, तर त्यो पठाउनका लागि सरकारको अनुमतिभन्दा अर्कोमा समस्या छैन। बाटोमा हिँडिरहेका मान्छे छन्, भोकभोकै छन्, उनीहरूलाई गाडी लगेर अर्को ठाउँमा पठाउनु पर्थ्यो, तर के गर्ने, सरकारले अनुमति नदियो भने हामीलाई उल्टो पक्राउ गर्छ। त्यो भएको हुँदा हामीले काठमाडौँ उपत्यकाभित्रलाई र उपत्यकाभन्दा बाहिरका लागि हामीले एउटा योजना के बनाएका छौँ भने म त तपाईँ सबैलाई आग्रह के छ भने हामीले अहिलेसम्म राहतहरू करिब करिब बाँडिरहेको अवस्था तपाईँहरूलाई हामीले जानकारी पनि गराएका छौँ। तर के छ भने धेरै मान्छेहरू राहत दिएको मान्छेको फोटो हेर्न चाहन्छन्, तर हामी फोटो खिच्ने पक्षमा छैनौँ।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
कुनै पनि हालतमा हामी पीडित मान्छेको फोटो खिच्नेवाला छैनौँ।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
तपाईँ जे भने भन्नुहोस्, किनभने पीडितलाई यो मजाक गर्ने समय होइन र कुनै पनि पीडित मान्छेको फोटो नखिच्ने हामीले बाचा गरेका छौँ।
हेलो, ए म्यासेज गर्दैछ है, म्यासेज गर्दैछ,
र टियुमा अध्ययनरत विद्यार्थीका लागि पनि हामीले सकेसम्म केही राहत उपलब्ध गराएका छौँ। हामीले त्यसका लागि कसैसँग पैसा लगाएका छैनौँ आजसम्म, हामीले आफै गरेका छौँ।
म्यासेज गर्दैछ है, म्यासेज।
तर आजबाट चाहिँ हामीले आफ्नो एकाउन्ट ओपन गरेका छौँ।
अँ।
तपाईँको एक एक रुपियाँको हिसाब किताब हुनेछ, तपाईँको प्रत्येकको बिलिङ हुनेछ। हामीले प्रत्येक ठाउँमा नागरिकहरूका लागि जसरी हामीले उपलब्ध गराइरहेका छौँ त्यो उपलब्ध हामीसँग हुनेछ। हामीले तर के छ भनेपछि तपाईँको फोटोहरू त्योहरू हामी सार्वजनिक गर्नेवाला छैनौँ। तपाईँहरूले धेरै मान्छेले भने नेकपाका कार्यकर्ताहरू स्पेसल गरेर जो अहिले नगरपालिकामा अरबौँको बजेट छ, अरबको बजेट छ महानगरहरूमा, करोडौँको बजेट छ नगरपालिकामा, उनीहरूले राहत दिएका छैनन् नागरिकलाई। तर उनीहरू बारम्बार हामीलाई प्रश्न गर्छन् कि यसरी गर्छन् कि राहत दिइसके पछाडि फोटो चाहियो भनेर गर्छन्। फोटो हामी खिचेर उनीहरूलाई उपलब्ध गराउनेवाला छैनौँ, किनभने हामीले आफ्नो ठाउँमा सुरक्षित फोटो राखौँला, त्यो आफ्नो ठाउँको कुरा छ, तर त्यसलाई हामी पब्लिस गर्नेवाला छैनौँ। कारण किनभने यो पीडितमाथिको मजाक हुन्छ, पीडितमाथिको मजाक गर्ने पक्षमा हामी कुनै पनि एङ्गलबाट हामी छैनौँ। त्यो भएको हुँदाखेरि हामी आज त्यो छ र हामीले यसरी आएको छ फोनहरू हेर्नुहोला। अब धेरै मान्छेले यो अब हिजो एकजनाले ल हेर्नुहोस् यसरी आउँछ, म तपाईँलाई एक दुईवटा फोन अहिले उठाउने छु तपाईँकै अगाडि। हामी एभ्री टाइम हामीसँग फोन आइरहेको अवस्था, फेरि आइसक्यो, एक मिनट पनि हामीलाई फोन छैन, हामीले यसरी काम गर्छौँ। तपाईँ हेलो सर नमस्कार। नमस्कार, को बोल्नुभयो कताबाट?
नमस्कार हजुर, म प्रदीप कार्की भन्ने मान्छे बोल्दैछु।
प्रवीण कार्की,
प्रदीप।
प्रदीप कार्की सर कताबाट होला?
म सुनसरीबाट कि सर।
सुन समस्या के थियो होला?
हजुर धेरै हजुर अगाडिदेखि निकै भल्छ कुरा गर्न खोजिरहेको थिएँ होइन।
हजुर, समस्या केही छ?
अहिले जुन यो अब हजुर
केही समस्या छ स्थानीय तहमा?
समस्या भनेको के छ भने अब यो हजुरको अब यसमा अब निकै लागिरहेको छ होइन, हजुरको पछाडि हामी पनि छौँ नै होइन।
हजुर हजुर हजुर
यो अब स्थानीय तहले जुन हिसाबले चाहिँ राहतको जुन वितरण गरिरहेको छ नि, त्यसमा अब निकै निकै अनियमितता भनेको कुराहरू पनि बारम्बार आइरहेको छ सबैतिरबाट।
स्थानीय तहले। हजुर,
विशेष गरी अब सुनसरीमा हेऱ्यो भने सुनसरीमा म आफै पनि एउटा चाहिँ अब कुनै पार्टीको लिडरको रूपमा उभिएको मान्छे हो होइन।
सुनसरीको हुन्छ। ओके ओके सर।
म आफै पनि समाजवादी पार्टीको जिल्ला सचिव हो।
हजुर हजुर, जिल्ला सचिव हुनुहुन्छ।
अब यहाँ के देखियो भने यी दुईटा पार्टीका साथीहरूले अब यो पार्टीगत रूपमा आफ्नो हजुर
हजुर, मलाई एउटा कुरो के भने तपाईँ कुन सुनसरी जिल्लाभरिकै समस्या छ कि कुनै एउटा स्थानीय तहको समस्या छ?
अहिले जिल्लाभरि नै यस्तो छ होइन। अब चाहिँ तपाईँको चाहिँ अब अहिले जनप्रतिनिधिलाई हातपात गर्नेदेखि लिएर अनेक खालका चाहिँ अब काम पनि अब यहाँ लगभग तपाईँको भइरहेका छन् होइन।
हजुर
जनताहरू आक्रोशमा आइसकेको अवस्था छ।
हजुर हजुर।
अब यो के देखियो भन्नुहुन्छ भने अब यो आफ्नो झोले झेन्डा बोकेर चाहिँ पार्टीका झन्डा झन्डा बोकेर हिँड्नेहरूकामा चाहिँ अब यो खाद्यान्नका सामग्रीहरू चाहिँ घर घर पुर्याउने होइन।
भनेपछि पार्टीगत रूपमा राहत बाँडिएको छ सुनसरीमा भन्ने कुरा रह्यो।
हो, आफ्ना चाहिँ पार्टीका कार्यकर्ताहरूलाई होइन र चाहिँ आफ्नो चाहिँ भोटरहरू को को चाहिँ तिनी चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले चाहिँ वितरण गरिएको पाइएको छ। यसमा निकै अब चाहिँ कुराहरू उठिरहेका छन्। हिजो अस्तिको दिन सायद मलाई लाग्छ इनरुवाको सुनसरी इनरुवाको सायद 1 नम्बर वार्डमा कि कतिमा हो भने त्यहाँको चाहिँ वार्ड अध्यक्षलाई पनि हातपात भएको छ।
वडा नम्बर 1 इनरुवा वडा नम्बर 1 होइन?
अब त्यो
मलाई तपाईँले के गर्नुपर्छ भने जहाँ त्यो तपाईँको जुन क्षेत्रमा जुन ठाउँमा तपाईँको त्यो अहिले जुन स्थानीय तहमा जसरी तपाईँको यो लुट भइरहेको छ त्यहाँको स्थानीय जनप्रतिनिधिको एकजनाको मलाई नम्बर पाइदिया भए मलाई सजिलो हुन्थ्यो सर।
समथिङ 1 जस्तो लाग्छ मलाई। म हजुर त्यो पनि एउटा उपलब्ध गराउने प्रयास म गरौँला।
मलाई म्यासेजिङ गर्नुहोस् र त्यो नम्बर मलाई म्यासेज गर्नुहोस् र म तत्काल यो समस्याका लागि कुरा गर्छु है।
अर्को कुरा के रह्यो भन्नुहुन्छ भने अब यो देखियो अब राहत लिनेको फेरि नामसूची कस्तो पनि आयो भन्ने खालको कुरामा नि अब बोर्डिङका फाउन्डरहरूदेखि लिएर अब तपाईँको चाहिँ हुने खानेहरूकोदेखि लिएर यस्ता खालका मान्छेहरूको हातमा चाहिँ राहत गएको, अब गरिब दुखीहरूको घरमा चाहिँ नगएको,
हजुर। ए ठुला मान्छेहरू मतलब हुने खानेलाई राहत पुगेको छ है, गरिबलाई पुगेन।
यो विषयलाई चाहिँ अब अलिकति हजुरले उठाइदिनु पर्यो। सुनसरीले एकै तोकेर सुनसरीको 12वटा स्थानीय तह छन् होइन,
हुन्छ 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 हुन्छ
त्यो खालको चाहिँ कुराहरूलाई हजुरले उजागर गरिदिनु पर्यो।
हुन्छ। तपाईँ सम्बन्धित पार्टीको एउटा जिल्ला सचिव पनि हुनुहुन्छ होइन?
हो, म आफै एउटा जिल्ला सचिव
तपाईँलाई प्रदीपजी हामी सम्पर्क पनि गर्नेछौँ र हामी सुनसरीको विषयमा सुनसरीको तत्कालीन अहिले मेयर र दुई तिनवटा स्थानीय तहका मेयरसँग पनि कुरा गर्नेछौँ र हजुरले पनि केही स्थानीय सरकारका मान्छेहरूको नम्बर हामीलाई उपलब्ध गराइदिँदा अझै उचित होला है त।
हुन्छ हुन्छ, म सकेसम्म हजुर उपलब्ध गराउँछु।
ल हस् हस्।
ओके।
हामी यसरी समस्याको समाधानका लागि हामीले ठाउँ ठाउँबाट हाम्रो नम्बर ओपनिङ गरेका छौँ। हामीहरू बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म हाम्रो नम्बर ओपनिङ भएको छ। यी एभ्री टाइम हामी एक मिनट पनि खाली बसेका छैनौँ। हामी प्रत्येक ठाउँमा काम गरिरहेका छौँ। तर के गरिरहेछन् भने केही पार्टीका कार्यकर्ताहरू यो चित्त बुझेको छैन उनीहरूलाई अरबौँको बजेट आउँदाखेरि पनि उनीहरूले जनतालाई राहत बाँडेका छैनन्। 5 अर्बभन्दा बढी कोरोना राहत कोषमा जम्मा भइसक्यो तर पनि दिएका छैनन्। तर हामीले गरिरहेको काममा यिनले भाँचो हालेका छन्। हामीलाई ठाउँ ठाउँमा काम गर्न दिएको अवस्था छैन। एकैछिन है भयो। हेलो, हजुरको शुभ नाम के होला?
हजुर, मेरो नाम ललिता ढुङ्गेल।
ललिता ढुङ्गेल। कताबाट? ढुङ्गेल है, DHUNGEL, Dhungel, Dhungel Dhungel. हजुर, कताबाट होला म्याडम?
स्वयम्भूबाट हो सर।
स्वयम्भूबाट। स्वयम्भूबाट। समस्या के थियो होला?
हजुरले हिजो नम्बर दिनुभएको रहेछ फेसबुकमा।
हिजो नम्बर छोडेको र हिजो हामीले स्वयम्भूमा 12वटा परिवारलाई राहत पनि त्यहाँ उपलब्ध गराएका थियौँ हिजो र अस्ति।
हजुर, मैले पनि युट्युबमा हेरिरहेको थिएँ, हजुरले फर्किनु भएको रहेछ। मेरो खाना नपाएर एकले भोकै बस्नुभएको छ भने यो नम्बरमा कि यहाँ ल्याइदिनु हुन्छ कि?
मजा स्वयम्भूको रिङ रोडमा हाम्रो गाडी आइपुग्छ, रिङ रोडमा गाडी आइपुग्छ। हजुरको यही नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ।
हजुर, यही नम्बरमा हुन्छ। यहाँ एकजना बहिनी पनि छ सुत्केरी।
ल हुन्छ, सुत्केरी बहिनीलाई हामी उपलब्ध गराउँछौँ। हामी तपाईँहरू एकजना मान्छे चाहिँ उहाँको प्रतिनिधि रिङ रोडमा आउनुपर्छ। हामी भित्र गल्लीमा हामीसँग गाडी पनि त्यो अलि समस्या छ, भित्र गल्ली गल्ली जानलाई हामीसँग अलि तेलको समस्या हजुरलाई थाहा छ। रिङ रोडसम्म हजुरले दुःख गर्नुपर्छ है,
सर,
रिङ रोडसम्म है त।
हस् सर, आजै हो र आज?
आज 3 बजेभन्दा पछाडि तपाईँको उपलब्ध हुन्छ स्वयम्भूमा है त।
ए हस् सर, हस्।
ल साथीहरू फोन नगरिदिनु होला, म धेरै साथीहरूले बिचबिचमा फोन गरिराख्नु भएको छ, कृपया म तपाईँ सबैलाई फोन नगरिदिनु। यसलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरौँ र हुनेले दिउँ नहुनेले लगाउँ भन्ने कन्सेप्टमा जाउँ। हामीले राज्यलाई कसरी कर तिर्छौँ भने तपाईँको मैले बारम्बार भने जस्तै यो एउटा मार्कर हो, अब यहाँ सुन्नुहोस्, म तपाईँलाई स्पष्ट भन्नु, अब यो फोन आएको आएछ, यो फोन चाहिँ हाम्रो दाजुले उठाउनु हुनेछ। हाम्रो बिहानदेखि बेलुकासम्म हाम्रो कन्टिन्यू फोन छ र यो फोन अब दाजुले उठाउनु हुनेछ। म दाजुलाई दिन्छु र अब हामी बाँकी कुरा गर्नेछौँ। यसका लागि हामीले के गर्यौँ भने राहत कोषमा अरबभन्दा बढी पैसा आउँदाखेरि पनि यिनीहरूले दिएनन्। त्यो जनताको पैसा थियो, त्यो नागरिकको पैसा थियो, यिनीहरूको व्यक्तिगत पैसा थिएन। त्यही भएर हामीले आग्रह के गर्यौँ, हामी सबैले आग्रह के गर्यौँ भने सरकारले पहिला आफै काम गरोस्, आफै काम गरोस् सरकारले।
हेलो हजुर नमस्ते।
हामी सरकारलाई सहयोग गर्छौँ, सरकारलाई चारैतर्फबाट हामीले सहयोग गर्नुपर्छ, सरकारले आफै काम गरोस् भनेर हाम्रो नेपाल हामी नेपाली अभियानले पहिलो पटक हाम्रो नेपाल हामी नेपाली अभियानले सरकारको राहत कोषमा 50,000 जम्मा गर्ने घोषणा गरेर सरकारको साथ र समर्थन गर्यो।
हेलो हजुर नमस्ते। हेलो हेलो
तर समस्या के भइदियो भने त्यहाँ जम्मा भएको रकम यिनीहरूले न त तपाईँको गाउँमा गएर बाँड्ने, अहिले स्थानीय तहका मान्छेले कन्टिन्यू फोन गरिरहेका छन्, बजेट छैन भन्छन्। हिजो मात्रै किर्तिपुरका नगरपालिकाका मेयरले हाम्रा विद्यार्थी र हाम्रा अभियन्ता मित्र हेमराज थापासँग कुरा गरेको एबी न्युज टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुन्छ।
हेलो हजुर नमस्ते।
म गर्न सक्दिनँ, मसँग बजेट आएको छैन, मैले गर्न सक्दिनँ भनेर त्यसरी उम्किनु भएको कारण किनभने उहाँहरूलाई पनि बजेट दिएको अवस्था छैन।
हजुर कहाँबाट को बोल्नुभयो सर?
कोरोना राहत कोषमा लाखौँ होइन अरबौँ रुपियाँ जम्मा हुँदाखेरि पनि सरकारले न त अहिलेसम्म डिस्ट्रिब्युटेसन गर्ने, त्योलाई पारदर्शिता रूपमा बाँडफाँड गर्ने कुनै एउटा निकाय बनाएको अवस्था छैन।
हजुर हजुर
त्यही भएर हामीले के गर्यौँ भने हाम्रो तर्फबाट कति सकिन्छ, हामीले आफ्नो तर्फबाट आजसम्म हिजो अस्ति तपाईँको किर्तिपुर, त्यहाँ अस्तिभन्दा एक दिन अगाडि किर्तिपुरमा विद्यार्थीहरूलाई, त्यसपछि यहाँ यस्तै मजदुरहरू हुन्छन्, हामीले फेसबुकमा नम्बर ओपन गरेका छौँ, अहिले पनि यही नम्बर तपाईँको राख्दा हुन्छ, हामीले ओपन गरेका छौँ।
हजुर हजुरको शुभ नाम के भन्नुभयो?
त्यो ओपन नम्बरभित्र हामीले सकेसम्म आफ्नो तर्फबाट 10 केजीका दरले तपाईँको रिङ रोडको एरियामा हामीले छोडिदिने आज 2 दिनदेखि निरन्तर गरिरहेका छौँ।
के सिंह भन्नुभयो? मोहन सिंह प्रधान।
तर हामी ती पीडित पक्षको फोटो तपाईँहरूलाई खिच्न दिनेवाला छैनौँ, हामीले खिचेर तपाईँको सामाजिक सञ्जालमा हाल्नेवाला छैनौँ, किनकि त्यो मजाक गर्न हामीलाई उचित छैन।
तपाईँको एड्रेस सही भन्नुभयो। यो तपाईँहरू रिङ रोड वरिपरि कहाँनिर नजिक पर्छ त्यहाँ आइदिनुहोस् है त।
तर अहिले यो फेसबुक लाइभको मुख्य उद्देश्य भनेकै के रह्यो भने हामीले त्यो सहयोग गरिरहँदाखेरि अब हाम्रो आय स्रोतले नभ्याउने अवस्था सिर्जना भयो, अब हाम्रो स्रोत र साधनले नभ्याउने अवस्था भयो।
नेपाल टाढ होइन, हाम्रा रिङ रोडभित्रको लोकेसनमा तपाईँहरू आइदिनुहोस्, 3 बजे पछाडि है त।
यति धेरै आएको छ कि एक दिनमा 500 जना मान्छेहरूको अर्डर छ।
कहाँ कहाँ? ए माछा पोखरी है।
हरेक ठाउँ तपाईँको मजदुरहरूलाई तपाईँको राहत दिएकै अवस्थामा छैन।
ल माछा पोखरीमा आउनु होला है त।
त यदि काठमाडौँको मान्छे होस् भने राहत पाउँछस्, नागरिकता ल्याएर आइज भनेर काठमाडौँ महानगरपालिकाको मेयरले स्वयं काठमाडौँवासी भन्दा बाहिरका मान्छेलाई होइन भन्नुभयो।
ल सर, फोन गर्दै गर्नु होला है त। तपाईँहरूको नामसहित भन्नु होला है।
तर काठमाडौँमा सबभन्दा ठुलो समस्या भनेको दैनिक जीवनमा ज्याला मजदुरीमा काम गर्ने मान्छेहरूलाई यति धेरै गाह्रो परेको छ कि उनीहरू अहिले सुन्नुभयो सुत्केरी भएको छ, खाने सामान छैन, गाडी जान दिँदैन, किन्ने पसल छैन, के गर्ने भन्ने अवस्था छ।
बेला बेलामा तपाईँहरूको नम्बर हामीसँग हुँदैछ होइन। त्यो भन्नाले तपाईँहरूले हामी 3 बजे पछाडि फेरि फोन गर्दै गर्नु होला। सर कहाँ पुग्नुभयो तपाईँहरू, कहाँ भएर मान्छे पुग्नुभयो भनेर भन्नु है त।
यो अवस्थालाई हामी भ्रष्टाचार विरुद्धको अभियान हो, हाम्रो अभियान हाम्रो संस्था होइन, हाम्रो एनजिओ होइन, हामी भ्रष्टाचार विरुद्धको अभियान भए तापनि अहिले यो दुखदको घडीमा हामीले नागरिकलाई बचाउनुपर्छ, हाम्रो कर्तव्य हो।
ल हस् सर, हामी 10 बज्दासम्म उपलब्ध हुन्छौँ। ल हस् हस्।
र अहिले नेपालका नागरिकले अभिभावक नभएको अवस्था सिर्जना गरेका छन्। विदेशमा रहेका मान्छेहरू नेपाल आउन पाएका छैनन्। त्यो विदेशमा क्वारेन्टाइनभित्र बसेर हिजो मात्र युएईको एउटा भिडियो आएको छ, क्वारेन्टाइनभित्र बसेर मान्छे भोकभोकै बस्न बाध्य छ।
हेलो हजुर नमस्ते।
तर सरकारले अनुमति दियो भने हामी तिनीहरूलाई ल्याउन सक्ने अवस्था छ।
हजुर सर कहाँबाट को बोल्नुभयो सर?
तर धेरै साथीहरूको मुटु फुटेको छ, स्पेसली नेकपा एमाले सम्बन्धित र माओवादी सम्बन्धित पूर्व कार्यकर्ताहरूको टाउकोमा शिरदर्द भएको छ।
कताबाट को बोल्दै हुनुहुन्छ सर? कताबाट को बोल्नुहुन्छ सर?
उनीहरूका झोलेहरूले यो देश लुटेर खाइरहेका छन्। अहिले ठाउँ ठाउँमा अब कुटिन सुरु हुन्छन् यिनीहरू। यही अवस्थामा यदि यिनीहरूले काम गरे भने अहिले समस्या के छ भने राहत देख्नुहुन्न तपाईँले, कार्यकर्तालाई माडेको छ।
लाल पत्थर के भन्नुभयो सर?
आज वडा अध्यक्षले राहत लुकाएको अवस्था छ। 5 अर्बभन्दा बढी पैसा जनताकोमा आएको छ। यो हामीले खड्ग प्रसाद ओली, केपी शर्मा ओलीको सम्पत्ति बेचेर देऊ भने होइन, त्यो पैसा जनताले उठाएको पैसा जनताले पाउनुपर्छ भने हो।
सर यहाँ अहिले हाम्रो त्यहाँ फेसबुक लाइभ भइरहेको छ, हजुरले अहिले पछि कल गर्नुहोस् न है, 1 घन्टा पछाडि
हामीले त्यो पैसा ईश्वर पोखरेलले आफ्ना बाउबाजेको पुर्ख्यौली सम्पत्ति बेचेर देऊ भनेको होइन।
है सर। बरु गएर हजुरले लाइभ हेर्नु, तपाईँको लाइभ तपाईँहरूको लाइभ
यो झोलेहरू नसम्झिँदा हुन्छ, तिमीहरूको हिसाब किताब गर्न बाँकी छ। मेडिकलको सामानमा तिम्रा बाउबाजेले, ती बाउ भन मान्छौ तिमीहरूले, जो बाबा श्रीबन्ध भनेर मान्छौ, तिनीहरूले घोटाला गरेका छन्, तिनको हिसाब किताबसँग तिमीहरूको हिसाब किताब पनि गर्न बाँकी छ।
है त। ल
कि त तिमीहरूले भन्न पर्यो ज्ञानेन्द्र शाहलाई मार्न पर्यो, कि त जिउँदै भएपछि तिमीहरूको हिसाब किताब हामी गर्न छोड्दैनौँ साथी हो। त्यो ढुक्क भएर बस, चाहे तिमी जुम्लाको एउटा गाउँमा बस, चाहे हुम्ला बस, चाहे काठमाडौँको सहरमा बस, चाहे पोखरामा बस, तिमीहरूको हिसाब किताब चाहिँ हामी गर्छौँ गर्छौँ।
निरज सर नमस्कार भाइ, नमस्कार
कि त वार कि त पार। अब कानुनी रूपमै लडाइँ लड्ने छौँ हामी, यसमा दुई मतको विषय नै छैन।
भाइ। अहिले लाइभ भइरहेको छ है त।
अत्याचारको पनि एउटा सिमाना हुन्छ।
लाइभ हेर्नु होला है, लाइभ।
हामीले अहिले हामीले ईश्वर पोखरेलको सम्पत्ति बेचेर देऊ, हाम्रो प्रधानमन्त्रीज्यूको सम्पत्ति बेचेर देऊ भनेर नेपाली जनताले मागे होइन। यो हामीले पार पार गरेर पार पार गरेर तपाईँको हामीले उपलब्ध गराएको रकम हो, पार पार गरेर उपलब्ध गराएको रकम हो। त्यो रकमका लागि हामीले सरकारसँग मागेका हौँ। त्यो आग्रह बुझोस्। यो अवस्थाको र यो गाह्रो पर्ने अवस्थामा पनि केही फेसबुकमा कमेन्ट लेख्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तिनीहरूको अब लोकेसन ट्र्याप आउट गरौँ। हामी गरौँ, नेपाली आमाका छोरा हौँ, हामी कसैसँग डराउँदैनौँ। यो कुरा ढुक्कका साथ तिमीहरूले छातीमा राखेर बढे हुन्छ, मजाक गरेका छैनौँ। कुटाई खानुभयो भनेर एकजना के गुरुङले लेख्दै थियो, हिम्मत र दम छ भने तिम्रो प्रचण्डलाई मेरो अगाडि उभिएर देखा भन, एकपटक आँखा जुदाएर हेर भन, दम छ भने, एकपटक दम छ भने।
हजुर नमस्ते।
होइन भने स्याल होइनौँ हामी, लुकेर आक्रमण गर्ने, कुरा गर्ने, फिजिकल आक्रमण।
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हिम्मत र दम छ भने माइतीघर मण्डलामा आइज, खुला च्यालेन्ज गर्ने मान्छे हौँ हामी।
बर्कोबाट को बोल्दै
किनभने हामी लुकेर बस्ने मान्छे होइनौँ, किनभने हामीले चोरी गरेर खाएका छैनौँ, कसैकी छोरी बलात्कार गरेर गएका छैनौँ, कसैका ब्याङ्क लुटेका छैनौँ, कसैका बालबच्चालाई हुम्ला रुकुम डोल्पाका बालबच्चाहरूलाई भ्रममा पारेर उनीहरूको टाउको मारेर भट्टाभट कुकुर मारे जस्तै मारेका छैनौँ।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, बोल्नुहोस् न। हेलो हेलो हेलो।
म आग्रह गर्न चाहन्छु ती तमाम कम्युनिस्टका कार्यकर्ताहरूलाई, म आग्रह गर्न चाहन्छु, तपाईँ साँच्चै कम्युनिस्ट हो भने पछाडि तपाईँले कसरी कम्युनिस्ट देख्नुभयो? तपाईँ कोही पनि कम्युनिस्ट होइन। अहिले जसले प्रचण्डलाई साथ दिन्छन् ती कोही पनि कम्युनिस्ट होइनन्, ती प्रचण्डले फालेको जुठो खाने कार्यकर्ता मात्रै हुन्। यदि साँच्चैका कम्युनिस्ट हुन् भने अहिले कम्युनिस्टको हालत यस्तो हुन्छ? विश्व माओ सेतुङको इतिहास पढेको छ कि छैन? छ नि। होचिमिन्हको इतिहास पढेको छ कि छैन? छ नि, छ नि।
हजुर नमस्ते।
सबैको इतिहास पढेको छ।
हेलो।
मार्क्सको पढेको छ, लेनिनको पढेको छ, स्टालिनको पढेको छ, चे गवाराको पढेको छ, पढेको छैन?
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
क्युबाका फ्रेडरिक एल्गेसको पढेको छ, फ्रेडरिक एल्गेसको पढेको छ, क्युबाका नेताको पढेको छ, छैन?
हजुरको अलिक क्लियर आवाज नआइरहेको छ।
राहुल क्यास्ट्रो, फिडेल क्यास्ट्रोको पढेको छैन? धेरै कम्युनिस्ट नेताका हामीले पनि पढेका छौँ इतिहास के हुन्छ भनेर। यो समय भनेको यहाँ तपाईँको वाद विवाद गर्ने समय होइन।
कहाँबाट को बोल्दै आवाज क्लियर आएको छैन।
हामीले यो समय भनेको राहत उपलब्ध गराउने, नागरिकलाई सचेतना बनाउने समय हो। र यही समयमा हामी सचेतना गरिरहँदाखेरि, हामी यो काम गरिरहँदाखेरि धेरै कार्यकर्ताहरूको टाउको दुख्या छ, फेसबुकमा कमेन्ट गरिराखेका छन्, जेपीटी बोलिराखेका छन्। ती कार्यकर्तालाई मेरो आग्रह छ, सक्छौ सहयोग गर, सक्दैनौ घर चुप लाएर बस। र सक्छौ सहयोग गर, सक्दैनौ चुप लाएर बस। र यदि तपाईँहरू ज्यादा ओभर फेर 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 गर्नुभयो भने नेपाली जनताले छोड्दैनन्। यो पहिलाको जस्तो होइन, बुझ्नुभयो? नेपाली जनताले कुनै पनि हालतमा छोड्दैनन्। यो तिम्रो घरमै कुटिन्छौ तिमी, टाढा होइन, घरकै तिम्रा बाउबाजा तपाईँका छोरा नातिहरूले नै कुट्छन्। किनभने सही कामलाई सही बनाउनुपर्छ। यदि सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्, सहयोग गर्न सक्नुहुन्न चुप लाएर बस्नुहोस्। हामी सहयोग गरिरहेका छौँ, हामी आफ्नो तर्फबाट गरेर, हामी भनेको सरकार त होइनौँ, हामीसँग अथाह किसिमको तपाईँको बजेट त छैन, अथाह किसिमको हामीलाई स्वास्थ्यकर्मी त हामीसँग छैनन्, हामीसँग सेना त छैन, हामीसँग आर्मी त छैन, हामीसँग प्रहरी त छैन नि।
हजुर नमस्ते। हेलो हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
तर हामीले आफ्नो स्रोत र साधनले भ्याएसम्म गर्ने हो। यदि स्रोत र साधनले नभ्याइयो भने हामीले माफ पाऊँ, हामीले गर्न सकेनौँ, हामीले अबदेखि गर्न सक्दैनौँ भन्ने कुरा हामीले घोषणा गर्नेछौँ। यो भनिरहँदाखेरि तपाईँलाई लाग्न सक्छ हाम्रो नेपाल हामी नेपाली अभियानले फेसबुकमा आएर करायो भन्नेहरूका लागि कञ्चनपुरमा मात्र हिजो मात्र 41,000 भन्दा बढीको सामानहरू उपलब्ध गराइएको छ।
हेलो। हजुर हजुर, को बोल्दै हुनुहुन्छ? हजुर हो।
त्यहाँभन्दा अगाडि पनि गराइएको छ, चितवनमा गराइएको छ, सुर्खेतमा मास्क बाँडिरहेको छ, नेपालगञ्जको बोर्डरमा तपाईँको गरिएको छ, सुनौलीको बोर्डरमा गरिएको छ, काठमाडौँ उपत्यकाभित्र गरिएको छ।
हजुर, लाइनमा हुनुहुन्छ, भन्नुहोस् हजुर। अहिले लाइनमा हुनुहुन्छ, हजुरको नाम के हो?
हामीले ठाउँ ठाउँमा आफूले भ्याएसम्म गरेका छौँ। हामी सरकार होइनौँ, हामीसँग बजेट छैन।
शम्भुनाथ।
हामीले पनि एक एक पैसा जोहो जोहो गरेर गर्ने हो। यहाँ कसैसँग हामीले केपी ओली जस्तै आएर कसैको राजस्वमाथि हालिमुहाली गरेका छैनौँ।
शम्भुनाथ बोल्नुभयो?
त्यही भएर हामी आग्रह गरौँ, हामी सबै मिलेर गयौँ भने, हामी सबै मिलेर गयौँ र सबैले एकजुट भयौँ भने हामी कोरोनाबाट पीडित भएका मान्छेलाई उद्धार गर्न सक्छौँ।
हजुर, के छ तपाईँको समस्या भन्नुहोस् त। हजुर, यहाँ एकताल कुरा गरिहाल्नुहोस् है त।
कहाँबाट?
यहाँ लाउड स्पिकर भन्नु।
हजुर नमस्कार। हजुर को बोल्नुभयो सर कताबाट? हजुर आबुधाबीबाट। हजुर सर नमस्कार। के छ आबुधाबीको अवस्था, कस्तो छ? त्यहाँ एउटा भिडियो पनि आएको थियो आबुधाबीको, हाम्रा प्रतिनिधिहरू पनि हुनुहुन्छ आबुधाबीमा, कुन्दल सिंह लगायतका साथीहरू हुनुहुन्छ होइन?
हजुर,
तपाईँ आबुधाबीबाट समस्या के छ होला? नेपाल आउनै समस्या हो?
हो नेपाल आउन दाइ जसरी भए हेर्नु, हामी 1.5 महिनादेखि यहाँ बसेर हामीलाई धेरै समस्यामा हामी फसिसकेका छौँ यहाँ।
व्यवस्था के छ?
कम्पनीले हामीलाई नेपाल फर्काउनु पर्यो जसरी भए यहाँबाट।
म नेपाल फर्किन चाहन्छु।
अब यस तपाईँ नेपाल फर्किन चाहनुहुन्छ, धेरै मान्छेले नेपाल फर्किन चाहन्छन्, तर समस्या के छ भने सरकारले अनुमति दियो भने मात्र हामीले यो काम गर्न सक्छौँ। हामीले नेपालका जो सेकेन्डरी स्कुलहरू छन् नि हजुरको,
हजुर हजुर
अब तपाईँ घर त जान पाउनुहुन्न नेपाल आएपछि तपाईँ क्वारेन्टाइनमा बस्नुपर्छ, यो कुरा त थाहा छ नि हजुरलाई।
हजुर, बस्छु 1 महिना 2 महिना 6 महिना, जति दिन सरकारले बसाउनु पर्छ बसाउँ। अहिलेसम्म हामी बाँचेछौँ, भोलिका दिनमा हामीलाई केही भएपछि यो कसले यो जिम्मेवारी लिन्छ भन्नु त?
सरकारलाई हामी आग्रह गरिरहेका छौँ, तपाईँको कुराले मेरो चित्त दुख्यो, मन दुखिराखेको छ सर। हामी आग्रह गरिरहेका छौँ।
यहाँ दिन प्रतिदिन भाइरस बढिरहेको छ। हामीहरू डेर नदेखि रुमबाट बाहिर निस्किँदैन। अहिले धेरै समस्यामा हामी बसिरहेको छौँ। जसरी भएर हामीलाई यहाँबाट निकाल्नु पर्यो। अनि ज्ञानेन्द्र दाजुसँग एकचोटि कुरा गराउनु।
म ज्ञानेन्द्र शाही नै बोल्दैछु।
हजुर सुन्नु न, मलाई जसरी भएर मलाई यहाँबाट निकाल्नु पर्यो दाजु। यहाँ धेरै अप्ठ्यारोमा बसेको छु दाजु।
मलाई यो नम्बर तपाईँको त्यहाँ गर्नुहोस् र अब यहाँ सरकारले अनुमति नदिँदासम्म हामीले गर्न सक्ने केही पनि छैन क्या सर। सबभन्दा ठुलो कुरा सरकार।
होइन ज्ञानेन्द्र, अब आवाजले चिनिसक्यो, ज्ञानेन्द्र दाजुको नम्बर मैले चिनिसकेँ। अब थाहा भयो। सुन्नु न, हामीलाई यहाँ धेरै अप्ठ्यारो भएछ। हामीलाई जसरी भएर नेपाल फर्किनुपर्छ। एम्बेसीमा कल गर्दाखेरि एम्बेसीले के भन्छ कि नेपाल सरकारले खोलेको छैन।
हेलो,
हजुर
तपाईँलाई म नेपाल सरकारले अनुमति नदिँदासम्म हामीले ल्याउन सक्ने अवस्था छैन क्या सर। सबैभन्दा अहिले समस्या त्यही परेको, सरकारले ल नेपालका विदेशका नागरिकलाई नेपाल दिने अनुमति दियो भने हामी तपाईँहरूलाई ल्याएर नेपालका प्रत्येक प्राय सेकेन्डरी स्कुल छ नि, जो यो माध्यमिक तहका विद्यालय, त्यहाँ क्वारेन्टाइनको व्यवस्था हामीले तपाईँको आइसके पछाडि गर्न सक्ने अवस्था सबै गर्छौँ।
कसरी?
किनभने तर यो सरकारले अनुमति नदिँदासम्म न त यहाँबाट प्लेन उडाउन पाइन्छ, न त केही गर्न पाइन्छ। अब हामी सबै मिलेर सरकारलाई प्रेसर गर्नु सिवाय अर्को विकल्प छैन।
अब हेर्नु न दाजु, सरकारको यो घुसखोरी केपी ओलीका सबै यो भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन। हेर्नुहोस्, हामी नेपाल फर्केपछि नि हजुरको साथमा छौँ, मर्छु कि बाँच्छु तर छोड्नु हुँदैन दाजु।
हजुर हजुर।
यस्ता भ्रष्टाचारी, यस्ता गुन्डा नाइकेहरूलाई छोड्नु हुँदैन। हेर्नु त, हामी विदेशमा बसेर हामी हाम्रो रहर हो र बाध्यताले हामी बसेको मान्छे यहाँ नेपालीहरू बाध्यताले बसेको यहाँ। अनि अहिलेको समयमा सरकारले सबै देशको फ्लाइटहरू गइरहेको छ। अहिले फिलिपिन्सको वगेरा वगेरा सबै देशको कन्ट्रीको फ्लाइट अहिले गइरहेको छ, तर नेपालको मात्रै फ्लाइट जाँदैन। यो त सरासर गलत हो नि दाइ।
अनि के छ फिलिपिन्सहरूको तिनीहरूको फ्लाइटहरू तपाईँको आबु दुबईबाट उडेको छ?
यहाँबाट जान्छ दाइ, यहाँ न्युजमा पनि हेरिरहेको छु होइन, अस्ति पनि फिलिपिन्स न्युजमा हेरेको जान्छ भनेर, पाकिस्तानको पनि यता हेरेको कि पाकिस्तानको फ्लाइट पनि जति यहाँ पाकिस्तानीहरू थियो नि एम्बेसीलाई घेरेको थियो। अनि यहाँबाट दाइ यहाँमा पाकिस्तान पठाउँछ, न्युजमा हेरिरहेको छु दाइ। पाकिस्तानीहरूले पनि भन्छ हाम्रो देशको फ्लाइट जान्छ। अब
भनेपछि अब नेपालको फ्लाइटका लागि हामीले अहिले के गर्न सक्छौँ भने यो तपाईँको नम्बर म सुरक्षित राख्छु। खाना र बस्नको व्यवस्था के छ? यदि खानाको अप्ठ्यारो परेको छ भने आबु दुबईमा बसेका हाम्रा साथीहरूलाई केही खाद्यान्न सामग्री तपाईँलाई उपलब्ध गराउन सक्ने अवस्था छ भने हामी उपलब्ध गराउँछौँ। आबु दुबईमा हाम्रा साथीहरू हुनुहुन्छ। तपाईँको मलाई पुरै डिटेल कहाँनिर एड्रेस भन्नुहोस् त, हजुरको कहाँनिर छ आबु दुबई, कहाँनिर कुन के भन्नुपर्छ एड्रेस हजुरको?
अबुधाबी साबिया 9 सफिर मल,
एकछिन एकछिन बिस्तारै बोल्नुहोस् है। म तपाईँलाई हाम्रा साथीहरूलाई यो लोकेसन पठाइदिन्छु। अबुधाबी
साबिया 9
साबिया 9 भन्छ, साबिया 9
हजुर, सफिर मल,
सबीरमल,
सफिर मल छ, मार्केट छ, 14 नम्बर बिल्डिङ हो दाइ,
ल सखीरमल, सखीरमल, सखीरमल बिल्डिङ नम्बर कति? 14 हो।
14 नम्बर दाइ, रुम नम्बर 204 हो,
14, रुम नम्बर कति?
204।
204। यो नम्बर तपाईँको पनि मैले सुरक्षित राखेँ र नेपालबाट तपाईँलाई आबु दुबईबाट कोही मान्छेले तपाईँलाई कल गर्नेछन् है, हाम्रा साथीहरूले है। तपाईँ ढुक्क हुनुहोस् है त, कल गर्नेछन्, भोकै नमर्नुहोस्।
हजुर
अब हामीले जति सकिन्छ त्यति गर्छौँ। यो सरकारले ल्याएर क्वारेन्टाइनमा राखे पनि हुन्थ्यो, अब गर्दैन। ल त्यही गरौँ सर है त, हामी यहाँ प्रयास गर्नेछौँ है। सरकारको अनुमति बिना हामीले केही गर्न नसक्ने भयो क्या, समस्या त्यहाँनिर भयो क्या।
होइन, हेर्नुहोस्, यो सरकार हामीलाई ल्याउन चाहिँदैन। यो सरकार हामीलाई विदेशीमा नै मारिदिन्छ। अहिलेसम्म हामी बाँचेछौँ, 1.5 महिनादेखि रुमबाट बाहिर निस्केको छैन। त्यही चुरा मुढी र चामल किने थियो, त्यही अब सिधियो, अब आजभोलिमा
खाने व्यवस्था कस्तो छ अहिले? खाने व्यवस्था कस्तो छ अहिले?
खाने व्यवस्था दाइ के भन्नु, यहाँ त कम्पनीले के सोच दिएको छैन। हिजो कम्पनीलाई फोन गरेको थियो, कम्पनीले केही अपडेट दिँदैन, भन्छ हेरो हेरो भन्छ।
हामी यहाँ बस्नै छैन। हामीले जति ऊ दिएपछि हामी यहाँ अब नबस्ने, आफ्नै देशमा बसेर केही गर्ने। अब हामी बस्न चाहँदैन।
ल हुन्छ हुन्छ, म जसरी पनि तपाईँलाई आबु दुबईमा यो नम्बरमा कन्ट्याक्ट गराउन लाउनेछु र खानेको केही व्यवस्था गराउने छु है।
हेर्नु यो तर
तपाईँ ढुक्क हुनुहोस् यसमा है त।
हजुर दाइ, हजुर दाइ,
अब यहाँ आउन जान आवत जावत गर्न दिएको छ कि छैन? बाहिर के छ, पुरै लकडाउन छ कि आवत जावत गर्न दिएको छ?
छ बिहानदेखि 8 बजीसम्म खुल्छ सधैँ।
ल हुन्छ, त्यसो भए झन् सजिलो हुन्छ। म हाम्रा साथीहरूलाई तपाईँको लागि केही गराउनेछु जसरी पनि है त।
हजुर दाइ, अनि सुन्नु न दाइ, जसरी भएर हेर्नु दाइ, हामी त
नेपाल ल्याउनलाई त्यही त सरकारको अनुमति बिना छैन र सर्वोच्च अदालतमा मुद्दा हालिएर मुद्दाको फैसला पनि भइसकेको छ।
हजुर
सर्वोच्च अदालतले विदेशमा रहेका नेपाली नागरिकलाई नेपाल ल्याएर क्वारेन्टाइनमा राख भनेर आदेश पनि जारी गरिसक्यो, तर सरकार सर्वोच्चको आदेशलाई यिनीहरूले मानेका छैनन् है।
हजुर हजुर
सर्वोच्चको आदेश हामी लगायतका हाम्रा केही साथीहरूले सर्वोच्चबाट मुद्दा हाले पहिला, हाम्रै यही नेपाल चाहिन्छ बचाउनुपर्छ भन्ने अभियन्ताहरू जस्तै लयरहरूले सर्वोच्चमा मुद्दा हाल्नुभयो। हाम्रो लयरहरूले उहाँले मुद्दा हालिसकेपछि नेपालका नागरिकलाई, विदेशमा रहेका नेपाली नागरिकलाई नेपालमा ल्या भनेर सर्वोच्चले फैसला पनि गरिसक्यो, तर सर्वोच्चको फैसलालाई यो सरकारले कार्यान्वयन गरेको देखिँदैन है।
हजुर, यो सरकारलाई रोक्नुपर्छ दाइ, छोड्नु हुँदैन। तपाईँ अगाडि बढ्नु, हामी नेपाल सरकार हजुरको साथमा हुन्छौँ, जसरी भएर तपाईँको साथ हामी छोड्दैनौँ। यो भ्रष्टाचारी पाखण्डीहरूलाई नछोड्नु ज्ञानेन्द्र दाइ।
हुन्छ, हामी कुनै पनि हाम्रो ज्यानलाई जीवनदान दिएर पनि हामी छोड्दैनौँ।
हजुरलाई देखेको धेरै नेपाली।
तपाईँ ढुक्क हुनुहोस् र आबु दुबईमा तपाईँलाई हाम्रो कन्ट्याक्ट गर्नेछौँ, आबु दुबईका साथीहरूलाई हामी आग्रह पनि गर्नेछौँ है त।
हजुर सुन्नु न दाइ, यहाँ हामीलाई बस्न पनि अप्ठ्यारो हुन्छ। अब यहाँ जुन जसको कोठा बसिरहेको छु नि, उसले भन्छ कोठा खाली गर्दै भन्छ, 1 तारिकको कोठा खाली गर्दै।
कोठा खाली गरेर कहाँ जाने नि? हाम्रो कुन्दल सिंहजी अनलाइनमा हुनुहुन्छ। कुन्दल सिंह राजा नमस्कार छ, आबु दुबईमा हुनुहुन्छ तपाईँ र केही साथीहरूलाई समस्या परेको छ, म उहाँलाई नम्बर दिनेछु है त, हाम्रो कुन्दल सिंहजीलाई है त।
हजुर दाइ,
ल त्यहाँ सहकार्य गर्नुहोस् है।
हजुर दाइ, जसरी भए हामीलाई झिक्नु न त हामी यहाँ मर्छौँ दाइ।
ल ल ल, हुन्छ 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 सर, हुन्छ।
मेरो अर्को
अब सरकारले अनुमति दिए भन्दा अर्को विकल्प सरकारलाई जसरी पनि अनुमति दिए भन्छौँ। सर्वोच्चले फैसला पनि गरिसक्यो। बरु नेपालका प्राइमरी स्कुलहरू छन्, सेकेन्डरी स्कुलहरू छन्, त्यसमा बसौँला। बरु 3 महिना बस्न तयार हुनुहुन्छ नि तपाईँ, होइन र यहाँ क्वारेन्टाइनमा?
बस्छु, जति दिन नेपालमा बसाउँछु केही छैन।
हुन्छ,
यहाँ भोकै भोकै मर्नु, यहाँ यो तरिकाले त्रासमा त मान्छे त यो कोरोना भाइरस होइन दाइ, त्रासैमा मर्छौँ हामी यहाँ।
ल हुन्छ, ओके, म जसरी पनि त्यो कुरा गर्नेछु है त।
हजुर दाइ, हामीले बोलाउनु दाइ, जसरी भए जति दिन नेपाल सरकारको नियम छ बस्न, त्योभन्दा पनि बढी म सरकारले बस्न भन्छ भने बस्नु दाइ।
ल ल, हुन्छ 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 हुन्छ, ओके। तपाईँहरूले कुरा सुन्नुभयो, आँखाबाट आँसु आउँछ यी कुरा सुन्दाखेरि। विदेशमा भोक भोकै मर्ने अवस्था छ, नेपालका नागरिक हौँ भनेको कसैको पनि महत्त्व छैन। चाइनामा डाक्टर पढ्न गएका अरबपतिका करोडपतिका छोराहरूलाई यिनीहरूले उद्धार गरेर ल्याए, होइन त?
हजुर।
उद्धार गरेर ल्याए यिनीहरूले, तर खाडी मुलुकमा काम गर्न गएका मान्छेलाई उद्धार गरेको अवस्था छैन।
हो।
त्यही भएर मेरो आग्रह के छ भने सर्वोच्च अदालतमा मुद्दा पनि हालिएको छ, मुद्दा हालेर मुद्दाको फैसला पनि भइसक्यो कि विदेशमा रहेका नागरिकलाई नेपाल झिकाऊ भनेर सर्वोच्चले फैसला गरिसक्यो भने सर्वोच्चको फैसला यिनले पालना गर्नु पर्थ्यो र नेपालमा ल्याउनु पर्थ्यो।
हेलो, हजुर नमस्कार। हजुर हजुर नमस्कार, भन्नुहोस् न, को बोल्दै हुनुहुन्छ सर?
नेपालमा ल्याइसके पछाडि यिनीहरूले नेपालमा ल्याउनु पर्थ्यो। नेपालमा ल्याएर घर परिवारलाई भेट्न नदिए भइगयो नि त, टाढै राख्ने नि, टाढा राख्ने।
हजुर। हजुर, भन्नुहोस् त सर।
त्यत्रो माध्यमिक विद्यालय छन्, करिब करिब 35,000को हाराहारीमा सरकारी स्कुलहरू छन्, त्यहाँ राख्न सकिन्छ।
हजुर।
प्राइभेट स्कुल छन्, त्यहाँ राख्न सकिन्छ। अनि 1400वटा त कलेज छन् नेपालमा, ती कलेजमा राख्न सकिन्छ।
हजुर।
सजिलैसँग गर्न सकिने कामलाई सरकारले ध्यान दिएको छैन।
हजुर।
नागरिकहरू कति रुने अवस्थामा छन्, भोक भोकै मर्ने।
हजुर हजुर, भन्नुहोस् न सर, सुनिरहेको छु।
नेपाली भएर जन्मेकोमा पनि अब सराप्ने बेला आइसक्यो। अरू देशमा हेर्नुहोस् त, अरू देशमा आफ्नो देशका नागरिकलाई अर्काको देशमा फसेको सुई सुई लगाएको छ। नेपालमा मात्रै पनि तपाईँको विदेशमा फसेका मान्छेलाई नेपालबाट सुइँ तपाईँको प्लेनमा उता लगेको छ।
मैले तपाईँलाई यो लकडाउनको स्थिति छ सर, त्यहाँ आएर खाना बनाउनु पाएन।
तर नेपालमा समस्या के भइदिएको छ भने सरकारले विदेशमा रहेका नागरिक यो देशका नागरिक नै होइनन्, यी विदेशी हुन्। त्यही देशका नागरिकले, त्यही कुवेत साउदी अरबमा काम गर्ने मान्छेले तपाईँको यहाँ रेमिटान्स दिएर यिनीहरूको जीवन चल्छ, तर गरेका छैनन्। त्यही भएर तपाईँ सबैलाई मेरो फेसबुक लाइभबाट आग्रह के छ भने सबैले सामाजिक सञ्जालबाट म आग्रह गर्छु, लेखिदिनुहोस् आजबाट विदेशमा रहेका नागरिकलाई नेपाल ल्या भनेर। यहाँ क्वारेन्टाइनमा राख्छौँ हामी, सबैले कमेन्ट लेखिदिनुहोस्, सबैले स्ट्याटस लेखिदिनुहोस्। तपाईँ सबैले आवाज उठाएर नेपाल प्रहरीको अहिले तलब काट्न रोकिएको छ, थाहा छ कि छैन? केही हुँदैन भन्नुहुन्छ नि, हरेक काम हुन्छ। सबै नागरिक यदि जागरुक हुने भने सबै काम हुन्छ। करिब करिब अहिले मेरो दुईवटा पेजबाट लाइक छन्, दुईवटा पेजबाट तपाईँको यहाँ सुन्नुहोस्, एउटामा तपाईँ 3200 जनाले हेर्दै हुनुहुन्छ लाइभ, एउटामा तपाईँको 2900 जनाले हेर्नु, 29 प्लस 32 कति भयो?
नम्बर सबै पठाउनुहोस् है। कहाँबाट?
करिब करिब 6100 जनाले लाइभ हेर्दै हुनुहुन्छ। 6100 जना मध्ये तपाईँले 100 जनालाई मात्रै सिकाउनु भयो।
तपाईँले ल एकजनाले 100 जनालाई मात्र सिकायो भने पछाडि पनि तपाईँको करिब करिब 6100 जना हुनुहुन्छ। तपाईँ एकजनाले 100 जनालाई मात्र सिकाउनु भयो भने करिब 1 10 100 हजार 10,000 लाख 6,10,000 जना मान्छेलाई तपाईँले विदेशमा रहेका नागरिकलाई नेपाल ल्या भनेर तपाईँले आवाज उठाउन सक्नुहुन्छ। अझ यिनीहरूमध्ये फेरि 100 जनालाई गरिदिए भने कति हुन्छ हेर्नुहोस् त, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 6 करोडभन्दा बढी मान्छेले हुन्छ, एकैछिनमा काम हुन्छ। त्यही भएर हामीहरूको जमात जो छ व्यापक सेयर गरौँ, विदेशमा रहेका नागरिकलाई कुनै पनि हालतमा नेपाल ल्याउँ भनौँ, नेपाल ल्याउँ भनौँ, बरु यहाँ व्यवस्था गरौँला, क्वारेन्टाइनमा राखौँला। अभिभावक नभएको जस्तो अवस्थामा छन् नेपालीहरू। कुन ठाउँबाट आएको? हेलो हेलो हजुर
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म दुबईबाट।
दुईबाट हो सर। को नाम के होला सर हजुरको? हजुर एलेक्स के? एलेक्स राजवंशी। राजवंशी नेपाल घर कता होला सर हजुरको?
नेपाल झापा।
ए झापा। हजुर समस्या के थियो होला सर?
समस्या त्यस्तो केही पनि होइन अहिलेसम्म होइन।
हजुर सर।
अब त्यही हो, के कस्तो छ सरकारको सहयोग छ। स्कुलमा अब कतिपय कम्पनी नभएको अवस्था छ, कतिपय गाह्रो भइरहेको छ, कतिपय भिजिटमा आउने यहाँ फँसेका छन्। अब सरकारले यहाँ त अब दुबई कतारको खाडीमा त कुनै लगाएको छैन, केही केरै लगाएको छैन। अब उता अमेरिका अस्ट्रेलियाबाट पनि अब उताका मान्छेहरूले नेपालीहरूले पनि अब घर जाने भनेर भनिरहेको छन्। के छ यसको प्रोसेस? दुबई कतारकोलाई
यो प्राथमिकता त सरकारको के छ भने लकडाउन खोल्ने बित्तिकै सरकारले सकेन भने हामी ल्याउन सक्दैनौँ भन्यो भने हामीले प्राइभेट रूपमा पनि पैसा उठाएर पनि नेपाल आउँछु भन्ने मान्छेहरू लाखौँ छन् अहिले है, आफै आउँछ। सायद तपाईँ पनि मेरो हिसाबमा सरकारलाई उद्धारै गरोस्, मेरो भाडै हालोस् भन्ने अवस्थामा चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई। कस्तो छ अवस्था? तर सरकारले अनुमति चाहिँ दिन पर्यो क्या, नेपाल ल्याउनलाई अनुमति मात्र दिन पर्यो। अनुमति दियो भने नेपालका जति पनि तपाईँको सेकेन्डरी स्कुलहरू छन् यताउति हामीले व्यवस्थापन गर्छौँ भनेर हाम्रा अभियन्ताहरू जति पनि हामीलाई नेपालका जो सच्चा नागरिक छन् सबै लाग्नेवाला छन्, बुझ्नुभयो? तर सरकारले अनुमति दिएन। सरकारले अनुमति नदिँदाखेरि हामीले केही पनि गर्न सक्दैनौँ। समस्या सरकारकै हो।
अब दबाब अब
दबाब अहिले सिर्जना गरिरहेका छौँ। तपाईँले सामाजिक सञ्जालमा लेख्न पनि सुरु गर्नुहोस्। हामी देशव्यापक यो दबाब गर्छौँ। सर्वोच्च अदालतमा तपाईँहरूकै लागि भनेर मुद्दा हालिएको छ, मुद्दा हालेर फैसला पनि भइसक्यो, थाहा छ कि छैन? सर्वोच्चले विदेशमा फैसला भइसक्यो, विदेशमा भएका नागरिकलाई नेपाल ल्या भनेर सर्वोच्चले फैसला गरिसक्यो। सर्वोच्चको आदेश पनि यो सरकारले मानेको छैन, बुझ्नुभयो है? अब हामीले गर्ने काम त्यही हो। अब सरकारले गरोस् र हामीले आवाज उठाउने काम हो। तपाईँ हामी सबै आवाज उठाउँ है त। हुन्छ, हस्, धन्यवाद। अब तपाईँलाई म एउटा आग्रह के गर्न चाहन्छु भने जस्तै हामीले सरकारसँग मागिराखेका छौँ, सरकारलाई दे भनेको छ, सरकार यसो गर भनेको छ, सरकार फलानो गर भनेको छ, सरकार फलानो गर भनेको छ, यो किन भनिरहेको होला, के का लागि भनिरहेको होला, किन गरिरहेको होला भन्ने कुरा तपाईँलाई कन्फ्युजन हुनसक्छ। त्यसका लागि हामीले के गरेका छौँ भने जस्तै एउटा यो मार्कर हो, तपाईँ सबैजनाले राम्रोसँग बुझिदिनु होला मेरो आग्रह। यो एउटा मार्कर हो। यो मार्करको मूल्य मान्नुहोस् तपाईँको कति छ भने म तपाईँलाई प्रष्टै यो यसमा लेख्नुहोस् है तपाईँ, म यहाँ तपाईँलाई प्रष्टै रूपमा गर्छु। पेन अर्को छ होला है, यता छ, यता छ। फोन उठाउनु, फोन रिसिभ गरौँ। यो पनि विदेशबाट, यो कुन देशबाट हो? हजुर कुन देशबाट को बोल्दै हुनुहुन्छ? हेलो, यो जस्तै मार्कर हो। अब तपाईँहरूलाई एउटा कुरा आग्रह के छ भने यो मार्कर हो, हेर्नुहोस् है। यो मार्कर भयो भने यो मार्करको मूल्य रुपैयाँ 25, ल रुपैयाँ 65, कति पर्छ? 40 रुपियाँ पर्यो, आरएस 40 पर्यो। 40 रुपियाँमा हामीले बजारमा गएर यो मार्कर किन्यौँ भने पछाडि अब सरकारलाई पैसा कहाँबाट गएको हुन्छ र हामी आज सरकारसँग किन मागिरहेका छौँ भन्ने कुरा तपाईँ हामीले बुझ्नपर्छ। हामीले गाडी किन्दाखेरि, यो कपडा किन्दाखेरि, हरेक भेस्टहरू किन्दाखेरि, सर्ट किन्दाखेरि सरकारलाई हामीले पैसा जम्मा गरिदिएका हुन्छौँ। सरकारको खातामा मजाले पैसा जम्मा गरिदिएका हुन्छौँ। त्यो के का लागि भने यस्तै आपत परेको बेला, यस्तै स्वास्थ्यको लागि, शिक्षाको लागि, बाटोको लागि, बिजुलीको लागि, सुरक्षाको लागि हामीलाई चाहिएला, हामीलाई प्रयोग होला भनेर हामीले सुरुमै सरकारलाई कर तिरेको हुन्छ।
हजुर नमस्कार, हजुर नम्बर बोल्दै हुनुहुन्छ। हजुर हजुर मदन सर भन्नुहोस् त।
ल यो 40 रुपैयाँमा मानौँ हामीले यो 40 रुपैयाँमा हामीले किन्यौँ, हामीले यो 40 रुपैयाँ किनेर म तपाईँलाई राम्रो इक्जाम्पल दिँदैछु।
हजुर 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 हजुर।
खानु आफ्नै प्रश्न हो, तर आफै आफै पकाएर खानको लागि मलाई एकदम गाह्रो भइरहेको छ, किनकि मेरो काम पनि छैन।
कुन ठाउँ हजुर, कुन ठाउँबाट भन्नुभयो?
म कतारदेखि सर,
कतारदेखि। हजुरको शुभ नाम?
मेरो मदन कुमार।
मदन कुँवर। कतारबाट एकजना अहिले भर्खर एलेक्स राजवंशीले पनि कुरा गर्नुहुन्छ, मदन कुँवर है, कुँवर।
हजुर सर,
कतार कुन ठाउँबाट होला? कतारको कुन एड्रेस के छ?
कतारको सलुवा रोड।
एड्रेस मलाई दिनुहोस् त, पुरा एड्रेस हजुरको।
मेरो आफ्नो एड्रेस या यहाँको एड्रेस सर? मेरो यहाँको एड्रेस चाहिँ कतार हो, कतारको सलुवा रोड, गरिब पृष्ठ सलुवा रोड भन्छ दोहा।
दोहा है, दोहा, दोहा, दोहा
हजुर, दोहा सलुवा रोड।
सलुवा रोड होइन? अनि तपाईँको बिल्डिङ नम्बर
मेरो बिल्डिङ नम्बर सर 14, building number 14।
कति? 14, 14 कि 14 कि 40?
हजुर सर, 14।
अनि फ्लाइट नम्बर, रुम नम्बर?
मेरो फ्लाइट नम्बर, रुम नम्बर छैन सर, यहाँ 14 जिल्लामा मेरो यही नम्बर हो। यो यहाँ बसेको चाहिँ मलाई चाहिँ
ल तपाईँको समस्या के होला? कतारको समस्या, कतारमा भएका हाम्रा अभियन्ता साथीहरूले पनि केही सहयोग गर्नेछन् हजुरलाई है। यो नम्बर हजुरको हो 69, यो नम्बर हजुरको।
हजुर सर,
ल हजुरलाई के समस्या के छ?
मैले
खाना बस्नको गाह्रो भयो हो खानाको लागि?
होइन सर, एक त मैले चाहिँ यो भाइरस आउनुभन्दा पहिले मैले क्यान्सल हालेको थिएँ कम्पनीबाट, र क्यान्सल हाल्दा हाल्दा मेरो 20 तारिकको फ्लाइट थियो है, मार्च 20को। मेरो मार्च 20को फ्लाइट थियो, तर मार्च 20 अचानक नेपाल एयरलाइन्स बन्द भइदियो।
हजुर
र नेपाल एयरलाइन्स बन्द भएपछि मैले टिकट क्यान्सल गरेँ। टिकट क्यान्सल गरेर म चाहिँ यत्तिकै अहिले चाहिँ बस्नु पऱ्यो। टिकट क्यान्सल गरे पनि एक हप्तामा फेरि खुल्छ भन्ने हल्ला चल्यो, एक हप्ता पनि खुलेन, अर्को हप्ता पनि खुलेन, अर्को हप्ता पनि खुलेन, आज चाहिँ महिनो बितिसक्यो।
ल हुन्छ।
र मैले यहाँ राजदूतावासमा पनि मैले हिजो फोन गरेको थिएँ, हिजो फोन गरेको उहाँले राइटको यहाँ
दूतावासले के भन्छ? राजदूतावासले के भन्छ? कान्छा दाइ?
उहाँले मलाई यत्तिकै टार्नुभयो, यताउता भन्नुभयो, ल यस्तो हुन्छ नआत्तिनु, त्यताउता यहाँ चाहिँ भनेर टार्नुभयो होइन।
ल ठिक छ। खानेकुराहरू व्यवस्था गरेका छैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामी अहिले फेसबुक लाइभमा पनि छौँ, तपाईँसँग कुरा गरिरहेको छु। म यो नम्बर तपाईँको सर्कुलेट गरिदिन्छु होइन? के हुन्छ, सर्कुलेट गर्दा हुन्छ कि नगर्दा हुन्छ तपाईँ भन्नुहोस् त, नत्र हामी सर्कुलेट गरेर दुबईतिर भएका साथीहरू, दोहातिर भएका साथीहरूले हजुरलाई हेल्प गर्नेछन्।
हुन्छ सर, हुन्छ।
ल हस्, धन्यवाद। हामी तपाईँ सबै साथीहरू फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ भने मदन कुँवर, सलुवा रोड, दोहा, कतारमा हुनुहुन्छ। यदि कतारबाट कोही साथीहरू हेर्दै हुनुहुन्छ भने कृपया मलाई एकछिन कमेन्ट गरिदिनु होला। कतारमा भएका हाम्रा अभियन्ता साथीहरू पनि हुनुहुन्छ र अरू साथीहरूले 97430 97430 997669, 97430 97430 997669 मदन कुँवरलाई कतारतिर भएका साथीहरूले सकिन्छ भने सहयोग गरिदिनु होला। र अर्को कुरा छन्, अघि आबु दुबईबाट आउनुभएको छ साथी, उहाँ साथीको नम्बर रहेको छ 971 971 561526839, 971 561526839। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हामी यो बाहिर बसेका नेपालीहरूका लागि पुगोस् भनेर हाम्रा केही अभियन्ता साथीहरूलाई पनि आग्रह गरिरहेका छौँ। हामी सरकार प्रमुख त होइन, हामीले जति सकिन्छ त्यति गरिरहेका छौँ है। म आग्रह गर्न चाहन्छु, साथीहरूले नम्बर माग्नु भएको छ 97156152683 9, 971, एकछिन है, 97156152683 9 एउटा नम्बर। र अर्को नम्बर के छ 97430997669। तपाईँहरू सक्नुहुन्छ भने बचाइदिनु होला, उहाँहरूलाई अत्याधिक गाह्रो परेको छ अरे। हामी नेपालमा छौँ, तपाईँ त्यहीँ वरिपरि हुनुहुन्छ भने म तपाईँलाई सबैलाई आग्रह गर्न चाहन्छौँ। कुन देशबाट हेरिराख्नु भएको छ, कहाँबाट हेरिराख्नु भएको छ, हो त्यो भएर हामी यो आग्रह गरिरहेका छौँ। हामी अब यो विषयवस्तुतिर गइरहेका थियौँ। हाम्रो फोन कन्टिन्यू आइरहेको छ, फोन रिसिभ गर्नुहोस् तपाईँ। अनि हाम्रो के छ भने जस्तो यसमा जस्तो 40 रुपैयाँ यो बजारमा पर्छ भने पहिला यो फ्याक्ट्रीबाट उत्पादन हुन्छ। फ्याक्ट्रीमा उत्पादन हुँदाखेरि यो 20 रुपैयाँमा उत्पादन हुन्छ।
हेलो हजुर नमस्ते।
सबै लेबरको चार्ज, यसको मेटेरियल, मानौ है यो नपर्न पनि सक्छ, मानौ 20 रुपैयाँमा लेबरको चार्ज,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? ए दुबईबाट हजुर को बोल्दै हुनुहुन्छ?
मेसिनरी चार्ज, तपाईँको त्यो नम्बर सबै टिप्नुहोस् है।
हजुर हजुर भन्नुहोस् न।
अनि यो कस्तो भनेपछि यो मेटेरियल कस्ट, लेबर कस्ट सबै गरेर यो 20 रुपैयाँमा पर्छ।
हजुर हजुर, अहिले सर यो लाइभमा हुनुहुन्छ है।
20 रुपैयाँमा यो फ्याक्ट्रीबाट बाहिर निस्क्यो। फ्याक्ट्रीबाट 20 रुपैयाँमा यदि यो बाहिर निस्किसक्यो भने के हुन्छ भने सरकार गेटमा बस्या हुन्छ, गेटमा झ्याप्प बस्या हुन्छ।
हजुरहरूले लाइभ हेर्दै गर्नुहोस् र हजुरहरूको त्यहाँ कुराहरू बोलिराख्नु भएको छ है सर है।
तैँले म्यानुफ्याक्चरिङ गरिस्, तैँले उत्पादन गरिस्, हामीलाई कर चाहिन्छ भन्छ।
अहिले उहाँ लाइभमा हुनुहुन्छ होला, हजुरले कुरा बुझ्नु भएन।
अनि 20 रुपैयाँकोलाई 10%, 13%, 25%सम्म कर छ।
हजुर, लाइभ हेर्दै गर्नु होला है।
ल 25%, 20% मात्र कर लगायो भने 20 रुपियाँको 10% कति हुन्छ? 2 रुपियाँ। 20% भनेको कति भयो? 4 रुपियाँ। यो कति रुपियाँ पर्यो? 24 रुपियाँ। 4 रुपियाँ हामीले कसलाई दियौँ? सरकारको खातामा जम्मा भयो। अब यसको बजारमा 4 रुपियाँमा के, 24 रुपियाँमा के गर्यो? यो बजारमा आयो। बजारमा आएपछि त्यहाँको होलसेलरले 24 रुपियाँको सामानलाई उसले 5 रुपियाँ फाइदा खाएर, 6 रुपियाँ फाइदा खाएर 30 रुपियाँमा दियो। 30 रुपियाँमा आइसके पछाडि फेरि के गर्यो? त्यो होलसेलले दुकानदारलाई 30मा दियो। दुकानदारले के गर्यो? अब म 5 रुपियाँ फाइदा खान्छु भनेर के गर्यो? फेरि 5 रुपियाँ फेरि के गरिदियो? फाइदा गरेर 35मा बेच्नुपर्ने। फेरि सरकार त्यहाँ आयो। पहिला यता एक्साइजमा पनि आयो, फेरि सरकार त्यहाँ आयो। आएर हामीलाई भ्याट तिर्नुपर्छ, भ्याट बिना तैँले यो सामान बेच्न पाउँदैनस् भनेर त्यहाँनिर बस्यो। त्यहाँनिर बसिसकेपछि उसले के गर्यो भने फेरि त्यहाँनिर बसेर 5 रुपियाँ अरू कर लगायो। 35 रुपियाँमा पाउनुपर्ने 5 रुपियाँ अब के भयो? 40मा बेच्यो। हामीले कतिमा किन्यौँ? 40मा किन्यौँ। अब तपाईँ सोच्नुहोस्, यदि सरकारलाई हामीले कर नतिरेको भइदिए भए यो कतिमा पाइन्थ्यो त? सरकारलाई सुरुमा फ्याक्ट्रीबाट निस्किँदाखेरि 4 रुपियाँ त्यहाँ तिर्यौँ, फेरि सरकारलाई तपाईँको आएर बेच्दाखेरि पनि फेरि पसलेले त हामीबाटै लिने हो पैसा। त्यो पसलेले के गर्यो? फेरि 5 रुपियाँ त त्यहाँ पनि तिर्यो, 4 + 5 9 रुपियाँ सरकारलाई दियौँ। यदि सरकारले हामीसँग कर नलगाए भइदिए भए हामी यो 40 माइनस 9 कति हुन्छ?
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
40 माइनस 10 29। यो 31 रुपियाँमा पाउने चिज हामी 40मा हाल्छौँ भने 9 रुपियाँ कहाँ गर्छौँ? सरकारको खातामा जम्मा गर्छौँ। हरेक सामानमा यसरी सरकारले कर असुलेको हुन्छ।
हजुर
जो कुरा हामीलाई थाहा नै हुँदैन, हामी कसैलाई पनि त्यो कुरा थाहा हुँदैन।
कलङ्की।
अनि त्यो 9 रुपियाँ हामीले के सोध्छौँ? यो 9 रुपियाँ चाहिँ हाम्रो विकासमा खर्च गरोस्।
अनि तपाईँ
अब त्यस्तै हामीले एउटा यो कोट, ल यो कोट 6000 रुपियाँमा पर्यो मानौ, 6000 रुपियाँमा पर्यो भने फ्याक्ट्रीमा यो कपडा बन्दाखेरि, यो कपडा सपडा बन्दाखेरि सबै भन्दाखेरि यो लेबर चार्ज, यो कपडाको मेटेरियल कस्ट सबै गरेर यो कोट 2000मा बन्छ।
तपाईँ कलङ्कीबाट हुनुहुन्छ?
2000मा बन्यो। अनि 2000मा बनेपछि अर्कोले फाइदा खायो 2500मा बेच्यो, 500 अरू फाइदा खायो 2500मा बेच्यो। अब होलसेल कहाँ आइपुग्यो? 2000मा 25, 2000 त्यहाँ भएको थियो, 500 रुपियाँ सरकारले कर लगायो, 2500 भयो। प्लस के गर्यो? फेरि होलसेलले 500 खायो, 3000 पर्यो, 3000 पर्यो, 3000 पर्यो। 3000मा फेरि के गर्यो? होलसेलले 500 खाएर 3000 पर्यो।
अनि तपाईँको नाम
3000मा फेरि होलसेलले फेरि अर्को दोकानलाई 1000 त्यसले खायो, 4000 भयो।
ल
अब पसलेले के गर्यो फेरि 1000 रुपियाँ हामी किन्ने मान्छेसँग के गर्यो?
हुन्छ, हामी 3 बजी आउँदाखेरि तपाईँलाई फोन गर्नु होला। हाम्रो साइडबाट पनि आउनु हुँदैछौँ।
हामी किन्ने मान्छेसँग 1000 रुपियाँ फेरि फाइदा खायो। 1000 फेरि फाइदा खाँदाखेरि के गर्यो? उसले हामीलाई
फोन गर्न नबिर्सिनु होला, म 3 बजीतिर भेट्नु होला है।
1000 खाँदाखेरि 5000मा बेच्ने भयो। 5000मा हामीलाई बेच्ने भएपछि अब सरकारले फेरि के गर्यो?
अनि हामी आउँदाखेरि
1000 रुपियाँ फेरि यो भ्याट भनेर ट्याक्स फेरि असुल्यो।
हामी आउँदाखेरि एउटा खाली जग्गा छ, त्यहाँ
असुल्दाखेरि 1000 सरकारलाई तिर्ने भनेर हामीले कतिमा किन्यौँ? 6000मा किन्यौँ। अब यदि सरकारले बिचमा हामीसँग एउटा कोटमा यदि सामानमा पैसा नलगेको भइदिएको भए हामी कति दिन्थ्यौँ?
कलङ्की भनेको चाहिँ मनाली अपोजिट साइडमा
सुरुमा फ्याक्ट्रीबाट निक्लिँदाखेरि 500 रुपियाँ कर त्यहाँ लग्यो, प्लस 1000 बेच्दाखेरि लग्यो।
पश्चिम वारिपारि
1000 बेच्दाखेरि लाग्दाखेरि 500 त्यो 1000 6 1000 1500 रुपियाँ सरकारले एउटा 6000को कोट किन्दाखेरि कर असुल्यो मानव उदाहरणको लागि।
आउनुहोस् न है त।
भनेपछि 6000 माइनस 1500 4500मा पाउनुपर्ने कपडा हामीले कतिमा किन्यौँ? 6000मा किन्यौँ। बाँकी पैसा कहाँ गयो? सरकारको खातामा गयो। के का लागि तिर्यौँ? स्वास्थ्यका लागि, शिक्षाका लागि, रोजगारका लागि, सुरक्षाका लागि यस्तो यो कोरोना परेको, कोरोना आएको बेला, यत्रो महामारी भएको बेला सरकारले सहयोग गरोस्, हामीलाई बचाओस् भनेर हामीले पहिल्यै के गर्यौँ, पैसा जम्मा गरिदियौँ।
हेलो हजुर नमस्ते। हस् नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
अब सरकारले जम्मा गरेर दिनुपर्ने ठाउँमा के गर्यो, दिएन।
योभन्दा अगाडि हाम्रो भेट भएको थियो सर।
भने पछाडि यसको मतलब के भयो, तपाईँसँग मैले 2000 रुपैयाँ लगेँ, मलाई भोलि साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि 2000 रुपैयाँ तपाईँले दिनुहोला, 2000 रुपियाँ मैले लगेँ, 2000 रुपियाँ तपाईँले मलाई दिनुहोला भनेर तपाईँले मलाई 2000 रुपियाँ दिनुभयो।
योभन्दा अगाडि हाम्रो भेट भएको थियो सर। कुन ठाउँबाट आउनु?
2000 रुपियाँ तपाईँले मलाई दिइसके पछाडि मैले 2000 रुपियाँ तपाईँलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि दिनुपर्नेमा तर मैले तपाईँलाई 2000 रुपियाँ पनि दिनँ, उल्टो तैँले पैसा माग्छस् भनेर आफ्ना झोले कार्यकर्ता लगाएर तपाईँलाई कुट्न लगाएँ, तपाईँलाई मार्न लगाएँ, तपाईँलाई राहत 2000 रुपियाँ दिन भने यहाँ गुन्डा चोर अपराधी फट्टा डाँका को भयो?
लोकेसन हजुर, कोटमा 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 बस्नुहुन्छ भने म उतै बोल्दैछु है।
वास्तवमा 2000 रुपियाँ लिने मान्छे भयो नि।
तपाईँको नम्बर
हो, त्यस्तै अहिले सरकारले के गर्यो, हाम्रो पैसा लग्यो तर अहिले दिँदैन, उसका केही सीमित झोलेहरूलाई बाँडेको छ, सीमित कार्यकर्ताहरूलाई बाँड्यो, अनि यी झोलेहरू बुरुक उफ्रेका छन्।
भन्नुहोस् न,
यिनीहरूलाई पैसा खाने अधिकार छैन, यो जनताको पैसा यिनीहरूले मोज गर्ने अधिकार छैन।
99985।
हामीले त्यही कुरा गऱ्यौँ, त्यही रकमबाट सरकारले सहयोग गरोस् भन्यौँ।
तपाईँ आउँदाखेरि भावी खोलामा आएको छ सर।
हामीले खड्गप्रसाद ओलीज्यूको, शेरबहादुर देउवाजीको, अहिलेका मन्त्रीज्यूको बाबुबाजेको तिम्रो पुर्ख्यौली सम्पत्ति बेचेर हामीलाई राहत देऊ, हामीलाई अनुदान देऊ भनेर मागेको होइन।
म 3 बजे पछि हाकनं कल गर्नु होला है। यो यहाँ नम्बर हजुरलाई मन पर्दैन है, धेरै कुरो यहाँ सेयर गर्नु सकिँदैन।
हामीले पहिला तिरेका छौँ, त्यो तिरेको पैसा हामीलाई तपाईँको उपलब्ध गराऊ भनेर हामीले दिएको, बुझ्नुभयो?
कारणले म दुईटै सबै सबै भाइ भनेर कुरा गर्नुहोस् न है। हामी जति हुन्छ त्यति प्रोभाइड गर्छौँ।
अरू केही पनि होइन, बुझ्नुभयो? यही पैसा माग्दाखेरि कसैको टाउको दुख्छ, कसैलाई टेन्सन हुन्छ, कसैको मुटु फुट्छ, कसैको कलेजो बाहिर आउँछ भने हाम्रो भन्नु केही पनि छैन।
3 बजेको पछि चाहिँ हजुरहरूले नगरेर फोन गर्नु पर्यो। हामी रिपोर्ट वरिपरि हेर्दैछौँ, अलिकति ढिलो चाँडो हुनसक्छ है त। ल हस्, धन्यवाद।
अब अर्को कुरा हामीले के गर्यौँ, मानव एउटा गाडी किन्यौँ, 60 लाख रुपियाँमा एउटा गाडी किन्यौँ। अब यो म ठुलो एमाउन्टमा तपाईँ कुरा गर्दैछु। 60 लाख रुपियाँमा एउटा गाडी किन्यौँ, 60 लाख रुपियाँमा एउटा गाडी किन्यौँ, ठिक छ, 60 लाख रुपियाँ सरकारले लियो।
हेलो हजुर नमस्ते।
त्यो गाडी भारतमा मानौ 10 लाख आइसी पर्छ। एउटा अहिले स्कर्पियोकै कुरा गरौँ, टाढा नजाउँ, एउटा स्कर्पियोलाई नेपालमा पर्ने भनेको 55 लाखसम्म पर्छ, करिब 55, 60, 75, 80 लाख पनि पुगिसक्यो।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर उहाँकै नम्बर हो, उहाँ लाइभमा हुनुहुन्छ सर।
मानौ एउटा 55 लाखको कुरा गरौँ, 55 लाखमा पाइने स्कर्पियो भारतमा 10 लाख आइसीमा पाइन्छ, 11 लाख छ अहिले। 11 इन्टु 1.60 गर्दाखेरि कति भयो, 17,60,000 भयो। 17,60,000मा पाइने स्कर्पियोमा प्लस 5 लाख रुपियाँ कसको जोडौँ, 17,60,000मा पाइने स्कर्पियो, ल 5 लाख रुपियाँ बेच्नेले फाइदा खायो।
हेलो हजुर नमस्ते।
अब बेच्नेले फाइदा खायो भने 22,60,000 रुपियाँ भयो। तर हामीले कति हाल्यौँ, 55 लाख हाल्यौँ। 55 लाख हाल्दाखेरि बाँकी 32 लाख रुपियाँ त कसलाई तिर्यौँ, यो सरकारलाई तिर्यौँ।
हजुर धेरै धेरै धन्यवाद। हजुर लाइभमा हुनुहुन्छ, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
त्यो 32 लाख सरकारलाई तिरे बापत हामीले के मागेको, स्वास्थ्य दे, शिक्षा दे, यस्तै कोरोना भएको बेला उपचार गरिदे, अप्ठ्यारो परेको बेला राहत दे, गाउँ गाउँमा दे भनेर हामी जनताको पैसा दे भनेर माग्दाखेरि पनि यिनीहरूले लुट्न खोजा गरे, यिनीहरूले लुटेर खाए।
हेलो हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? ल भन्नुहोस्, कहाँबाट को बोल्दै हुनुहुन्छ सर?
त्यही भएर लक्की शेर्पालाई हावा कुरा लागेछ मेरो हिसाबमा। यो लक्की शेर्पा भन्ने कि त यी अलिकति अबुझ मान्छे हुन्, कि त यी यो चन्द्र शर्मालाई पनि टेन्सन भएछ, सायद यो जनप्रतिनिधि होला, नेकपाको कोही न कोही कार्यकर्ता भएर यो कस्तो भने उनी जो खाइराखेका छन् नि तिनीहरूलाई के हुँदो रहेछ भने यो कुरा बाहिर आयो, बाहिर आएपछि सबै नागरिकले थाहा पाउँछन्, सबै नागरिकले थाहा पायो भने त गाउँमा कुट्न सुरु हुन्छ।
हजुर उहाँकै नम्बर हो सर, भन्नुहोस् त। अहिले उहाँ लाइभमा हुनुहुन्छ, भन्नुहोस् न सर, हजुरको समस्या के हो मलाई भन्दा पनि हुन्छ।
अनि भएपछि बरु पहिल्यै नै मेरो विरुद्ध गरिदिनु, मलाई नै मारिदिएपछि आनन्द हुन्छ भन्ने यिनीहरूको सोचाइ छ क्या।
तपाईँको शुभ नाम के हो सर? राम।
त्यही भएर अहिले पनि केही कराइरहेछन्, हेर्नुहोस् त, यस्तो बडा टेन्सन भइरहेछ तिनीहरूलाई, बडा टाउको दुखिराखेको छ, बुझ्नुभयो बुरुको।
राम के भन्नुभयो?
किनभने गाउँ गाउँमा छन् नि त अहिले छोटे राजा, वडा अध्यक्षले खाइराखेको छ।
भन्नुहोस्।
वडा अध्यक्ष कहाँको हुने हो, थोरै अमेरिकाबाट आएको मान्छे हुने हो, त्यो गाउँकै मान्छे हुने हो।
हजुर के चाहिँ समस्या भन्नुहोस् त?
वडा सदस्यले पनि सम्म खाइरहेछ, बुझ्नुभयो। कहाँको टाढाको त हुँदैन, त्यही पार्टीकै कोही कार्यकर्ता हुने हो, उसले भ्रमलुट गरिराखेको छ। यो कुरा बाहिर आउने बित्तिकै यिनीहरूलाई के हुँदो रहेछ, टेन्सन हुन्छ क्या, अनि कमेन्ट लेख्न सुरु गर्छन्, अनि तपाईँकोलाई टाउको दुख्छ, अनि यिनीहरूको मुट्टु फुट्छ। जनताको पैसा जनतालाई देऊ, अरू केही पनि होइन।
म अहिले यहाँ त्यो फेसबुकमा लाइभ भइरहेको छ होइन, म तपाईँको समस्याको बारेमा तपाईँले त्यो एजेन्टको नाम नम्बर सबै बताइदिनुहोस् है, फोन सर है त।
नागरिकको पैसा नागरिकलाई देऊ, नागरिकको पैसा नागरिकलाई दिँदैनौ भने नागरिकले कर लिन पनि छोडिदेऊ। यदि कर लिन छोड्छौ भने पछाडि नागरिकले एक रुपियाँ पनि कर नतिर्ने हो भने पछाडि यिनको राहतै चाहिँदैन, आफै व्यवस्था गर्छन् सबैले।
ल
यिनीहरूसँग पैसा पनि लिने, नागरिकसँग पैसा पनि राहत पनि नदिने। 5 अर्बभन्दा बढी पैसा जम्मा भइसक्यो, 3 अर्ब विश्व ब्याङ्कले दिइसक्यो, 2 अर्बभन्दा बढी राहत कोषमा जम्मा भएको छ। यो पैसा पनि बाँडेका छैनन्। नगरपालिकाबाट फोन आउँछ कि हामी कहाँ बजेट आएको छैन। हामी ठाउँ ठाउँबाट यो कुरा गर्छौँ, ठाउँ ठाउँबाट हामी यो आवाज उठाउँछौँ, राहत दियोस् सरकारले, र राहत जहाँ दिन सक्दैन हाम्रो तर्फबाट के गर्न सक्छौँ हामी तपाईँलाई दिन्छौँ, हामीले सक्छौँ।
हेलो, एक फोटो विदेशबाट।
को सर नमस्कार, कहाँबाट को बोल्नुभयो? फोन काटियो। हेलो हजुर,
आउँदा हुन्छ होइन?
माछा पोखरीमा 3 बजेतिर, 3:30 3 बजेतिर त माछा पोखरी। अघि नम्बर टिपाएको हो,
हजुर।
नम्बर टिपाएको हो हजुरले।
हजुर सर,
तपाईँले बोरा चाहिँ आफै ल्याउनु होला है, हामीसँग बोरा छैन, हामी चामल दिन्छौँ, त्यो बोराहरू हजुरले ल्याएर आउनु होला है। सबैलाई त्यो जानकारी गराउनुहोस् है। ल ल, हो, त्यही भएर हाम्रो आग्रह छ, हामीले केही गर्न सक्छौँ भने, हाम्रा केही शुभचिन्तक साथीहरूले केही गर्नुहुन्छ भने तपाईँको एकाउन्टलाई हामी पुरै ट्रान्सपेरेन्सी बनाउनेछौँ, तपाईँको एकाउन्टलाई हामी पुरै क्लियर गर्नेछौँ, कसैको एक रुपैयाँ पनि तलमाथि हुन दिने छैनौँ।
हवस् सर।
हेलो
तपाईँले जति सकिन्छ तपाईँले राहत उपलब्ध गर्न सक्नुहुन्छ भने उपलब्ध गर्नुहोस् र उपलब्ध गराउनुहोस्।
हेलो
हामी यस्तै नागरिक जो यसरी फोन आइरहेको छ, हेर्नुहोस्, डेली फोन आइरहेको छ, बिहानदेखि बेलुकासम्म फोन आइरहेको छ।
हेलो, हजुर अघि मलेसियाबाट बोल्नुभयो होइन?
मजदुर वर्गहरू छन्, ती मजदुर वर्गहरू छन्, ती मजदुर वर्गलाई कमसेकम खाना पुगोस् हामी भन्ने आग्रह छ।
ल हस् हुन्छ, मलेसियाबाट।
को को भन्नु? हजुर सर नमस्कार, मलेसियाबाट को बोल्नु?
दाइ, म राम भरोस यादव बोलिरहेको छु।
रामवृक्ष यादव।
राम भरोस यादव,
मलाई नम्बर दिनु। राम भरोस यादव, मलेसिया कुन ठाउँबाट हुनुहुन्छ?
मलेसिया अपाङ ठाउँको नाम हो दाइ।
यही हो नम्बर।
ठाउँको नाम के अरे?
अपाङ ठाउँको नाम। मलाई 3 महिना मात्रै भएको छ दाइ के म पङ्गनी मेन पावरबाट आएको। सुरु दिनदेखि नै गाह्रो छ दाइ, खाना र बस्न दुवै लास्टै गाह्रो छ। पहिला त खाना पनि कति कई दिनसम्म दिएन, अहिले रुमबाट पनि निकालिदिएको छ। 3 दिन भइसक्यो रुमबाट निकालिदिएको।
अहिले कहाँ बस्नु भएको छ?
बाहिर सुतिरहेको छु। जुन रुममा बसिरहेको थिएँ नि त्यसकै बाहिर बसिरहेको छु। भनिरहेको छ कि 5 जना एउटा रुममा बस्न मिल्दैन रे। अनि सुपरभाइजरलाई र म्यानेजरलाई दुइटैलाई कम्प्लेन गरेको, तिनीहरूले केही पनि भनेन।
सुपरभाइजर र म्यानेजरको नम्बर छ? सुपरभाइजर या म्यानेजरको नम्बर छ कि छैन?
दुइटा म्यानेजर नम्बर छ।
म्यानेजरको नम्बर दिनुहोस् मलाई। मलाई म्यानेजरको नम्बर दिनु।
दिनु दाइ। 01
0
1 6
6
3 3 0
3 डबल तिनवटा 3 हो,
दुईटा 3
दुईवटा 3 0
8 1
8 1।
6 1।
यो नेपालको नम्बर हो,
होइन त, यो मलेसियाको नम्बर हो।
अगाडि +60 हान्नुपर्ने होला नि होइन?
अनि हामीहरूलाई धेरै गाह्रो छ दाइ, कति यहाँबाट नेपाल जानु मिल्दैन दाइ।
ल हुन्छ, मलेसियामा भएका केही साथीहरूलाई हामी आग्रह गर्छौँ, सरकारलाई जसरी पनि नेपाल ल्याइदे भनेर हामी यहाँ पहल गरिरहेको छौँ, तपाईँले पनि पहल गर्नुहोस्। अब यो सरकारले के गर्न खोजेको, अर्काका देशमा नागरिकलाई मार्न खोजिराखेको छ नेपालका नागरिकलाई। हामी त्यही भएर ल, मलेसियाको कुन ठाउँबाट भन्नुहुन्छ?
बस्न गाह्रो छ, बस्न गाह्रो छ, खानै गाह्रो छ, के गर्नु दाइ?
नम्बर म तपाईँको सामाजिक सञ्जालमा तपाईँको नम्बर दिँदा हुन्छ?
हुन्छ दाइ, हुन्छ।
ल, म मलेसियाबाट हेरेर कोही बस्नु भएको छ साथीहरू भनेपछि राम भरोस यादव भन्ने हुनुहुन्छ, अल्पत्रमा पर्नुभएको छ मलेसियाबाट। हाम्रा मलेसियाका साथीहरूले पनि सम्पर्क गर्नुहुनेछ। 60 16 60 18 31,
यो उसको, यो चाहिँ म्यानेजरको।
कसको? होइन 60 18 31 21 867, 60 18 31 21 867, 60 18 31 21 867। अर्कातिर भने 60183121867। यो नम्बरमा मलेसियामा कोही हुनुहुन्छ भने कृपया मलेसियाको कुन ठाउँमा हो र भन्नुभएको छ, यो नम्बर सोधेर यो अपाङ भन्ने ठाउँमा 3 महिना मात्र भयो अरे हाम्रो ठकुरी सरले भन्दै हुनुहुन्छ। +60183121867। कुन ठाउँ भन्नु त, ठाउँको नाम के हो?
पङ्गनी मेन पावरबाट आएको दाइ, पङ्गनी मेन पावरबाट आएको। हामीजना 48 जना एकैचोटि आएको, सबैजना फसिसकेको छ दाइ। हाम्रो गाउँको 7 जना आएको, सबैजना रोइरहेको छ यहाँ, 7जना रोइरहेको छ।
ल हुन्छ, सकभरसम्म तपाईँको यो नम्बर म सर्कुलेट गर्नेछु, फेरि म सर्कुलेट गर्छु। कृपया सकिन्छ भने तपाईँहरूले यति गरिदिनु होला मलेसियाबाट। 60183121867, 60183121867। उहाँहरू 7 जना हुनुहुन्छ, अति अप्ठ्यारोमा पर्नु भएको छ।
48जना।
मलेसियामा छु सर, कल गर्नु। यो नम्बरमा तपाईँ कल गर्नुहोस् त एकछिन एकैछिन है, मलेसियाको नम्बर यो नम्बरमा कहाँ कल गर्नुहोस् त। एउटा हाम्रो समीर तामाङ हुनुहुन्छ, नम्बर टिप्नुहोस् त एउटा सर।
भन्नु दाइ।
01
6 1
01 17
0 1 17
86
86
54
54
429।
4 3 9। ठिक छ दाइ, हामीले
ल यो नम्बरमा अहिले एकछिन फोन गरेर समीर तामाङजी सकिन्छ भने त्यहाँ उद्धार केही खानेकुरासम्म सकिन्छ भने गरिदिनु होला है। तपाईँलाई म आग्रह गर्न चाहन्छु यहीँबाट है। ल त्यो कुरा गरिदिनु होला। ल
नेपाल आउन मिल्दैन दाइ,
एक नेपाल आउनलाई समस्या छ, हेर्नु न, यहाँबाट सरकारले दिएको छैन। सरकारले दिने बित्तिकै हामी बरु हजार हजार दुई दुई हजार रुपियाँ देशैभरि उठाएर भने हामी उद्धार गर्छौँ हजुरहरूलाई है त। अर्को नम्बर
नेपालमै गएर मरौँ न दाइ, यहाँ मरेर बरु नेपालमै मर्ने के दाइ।
नेपालमै मरौँला, टेन्सन नमान्नुहोस्, नेपालमै मरौँला। अब के गर्ने त सर, अर्काको देशमा मर्नुभन्दा आफ्नै देशमा मर्नु फाइदा हुन्छ। तर अब यस्तो समस्या गरिदिइसक्यो। अर्को नम्बर पनि टिप्नुहोस् त, एउटा अर्को नम्बर पनि टिप्नुहोस् त। 01 01 27 85
01 27 85
67 325।
67 325
यो नम्बर पनि, एउटा अर्को नम्बर पनि आएको छ। अर्को नम्बर पनि भोजराज धमला हुनुहुन्छ उहाँ सरलाई अर्को नम्बरबाट टिप्नुहोस् त। +60
+60
3 1
3 1
9 4
9 4
8 5
8 5
2 0
2 0
अनि 4 है।
4। होस् दाइ, कसरी गरे भने कसरी गरे भने नेपाल आइहाल्छ।
ल यहाँ राजभोज धमला भन्ने हुनुहुन्छ। तपाईँलाई धेरै, तपाईँ यति काम गरिदिनु होला सरहरू मलेसियामा को को हुनुहुन्छ, हामी नेपालबाट चाहेर पनि सकिरहेको छैनौँ, साह्रै गाह्रो परेको छ रे। 7 जना हुनुहुन्छ, नेपालमै आएर मर्न पाइयोस् भन्नुहुन्छ। हामी सकभर सरकारलाई मुद्दा पनि हालिसकेका छ, मुद्दा पनि फैसला भइसकेका छ, तर पनि उनीहरूलाई उद्धार गरेको छैन। अब यही उद्धार गरेर क्वारेन्टाइनमा राख भनेपछि टाउको दुख्छ अनि विरोध सुरु गर्छन्, भाला हान्न आउने कहाँ गए आज, यिनीहरूको व्यवस्था होस्। अब हामी यही गर्छौँ। मलेसियामा, दुबईमा, अबु दुबईमा भएका साथीहरूलाई हाम्रो आग्रह छ, केही समस्या र कम्प्लेनहरू आएका छन्, अझै हामी अर्को लाइभमा तपाईँलाई कम्प्लेनहरू बताउनेछौँ। मेरो आग्रह छ कि सबै साथी यतिखेर नेपालीहरू हामी युनाइट बनाउँ, एकजुट बनाउँ र तपाईँहरू सहयोग गरिदिनु होला त्यो ठाउँबाट सकिने मान्छेहरूलाई।
हेलो नमस्ते।
जति सकिन्छ एक एक बुदा बुदा भएर पनि गरौँ।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हामी नेपाली दाजुभाइहरू विदेशमा
ए तेन्जिङ शेर्पा, हजुर भन्नुहोस् त।
भोक भोकै मर्न नपरोस्, अर्काको देशमा भोक भोकै मर्न नपरोस्।
ए हजुर सर, अहिले ल दाउरा खाना समय नै आइदिनु होला होइन, फटाफट बस्नु होला।
नेपालमा भएका मजदुरहरूलाई हामीले केही राहत दिइरहेका छौँ, अझै राहतका लागि तपाईँलाई हामीले कल गरेका छौँ। तपाईँसँग 100 रुपियाँ, 200 रुपियाँ, 1000 रुपियाँ जति सकिन्छ सहयोग गरिदिनु होला।
अहिले 3 बजीतिर आइपुग्छौँ होइन, बेला बेलामा फोन गर्दै गर्नु है त।
हामी एक एकको हिसाब किताब तपाईँलाई ट्रान्सपेरेन्सी गर्नेछौँ। विदेशमा रहेका मान्छेहरूलाई उद्धारका लागि हामीसँग आएका नम्बरहरू हामी तपाईँलाई सम्पर्कमा छोडिदिनेछौँ।
ए जुन बेलामा बस्नु होला है।
कृपया जति सकिन्छ त्यति गरिदिनु होला। र यतिखेर सरकारको भरोसा थियो, सरकारको भरोसा अब हट्यो, यो सरकारले कामै गर्न छोडिदियो।
राम्रो बस्नु होला, बेला भएन।
त्यही भएर अब हाम्रो तर्फबाट, तपाईँको तर्फबाट, मेरो तर्फबाट, हामी सबैको तर्फबाट जे गर्न सक्छौँ त्यो गरौँ र बाँचौँ।
यो भुटानको यताउति यताउति होइन मिलेर बस्नु नपाइकन।
कोरोनाबाट बाँचिसकेपछि त्यसपछि यिनीहरूको हिसाब किताब देखा जाएगा हामी गर्छौँ, यति भन्छौँ।
अलिकति टाइम लाग्ला, ढिलो होला, माइन्ड नगर्नु होला, किनभने हामीहरू पनि बस्नु बाहिरभित्र बसेर है त।
हस् धन्यवाद। अब हामी राहत बाँड्न जाने बेला भयो र केही ढिला भइसकेको छ। हस् धन्यवाद।